जय मसीह सबैजनालाई। उडी उडी चुप्पा 79मा ल्यानु हो जुप्पै जुप्पा एकान्त कुनामा छ र आज हामी आएको छौँ उपहार पोडकास्टमा। अनि त्यसपछि रेडियोमा पनि आउँछौँ अरे, हजुरले सुन्छु अनि हेर्छु। अनि हजुरलाई कस्तो लाग्यो कमेन्ट पनि गर्छु। हस्, जय मसीह, उडी उडी चुप्पा।
नरेशज्यू अनि एलिनाज्यू, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
र धेरै खुसी लागेको छ यहाँहरूलाई आज हाम्रो यस कार्यक्रममा अथवा यो उपहार पोडकास्टमा कुराकानी गर्ने अवसर हामीले पाएका छौँ र समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाइदिनु भयो त्यसलाई धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह छ दुवैजनालाई।
जय मसीह, जय मसीह।
र सबैभन्दा पहिला चाहिँ कुराकानी गरौँ जस्तो उडी उडी चुप्पाबाट।
हजुर
र अहिले भनौँ न नेपालमा धेरै फेमस नाम पनि हो यो, धेरैजनाले यो उडी उडी चुप्पा भनेको के होला भनेर प्रश्न गर्ने गर्नुहुन्छ होइन।
हजुर।
उडी उडी चुप्पा रु 99मा झुप्पै झुप्पा। हजुर, र यो नाम कसरी राख्नुभयो तपाईँहरूले आफ्नो बिजनेसको? यहाँबाट आजको कुराकानीलाई सुरुवात गरौँ, त्यसपछि अझै हामी तपाईँहरूको जीवनसँग सम्बन्धित रहेर, विवाहसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
उडी उडी चुप्पा नाम चाहिँ पहिला चाहिँ म टिकटक लाइभ बस्थेँ अनि बस्ने दौरानमा एकजना फरेनर होइसिन्थ्यो अनि "Hey beautiful, can you give me kiss" भन्छ थियो, फ्लाइङ किस भन्छ थियो। अनि मैले "I'm not going to give you flying kiss, but I will give you उडी उडी चुप्पा" भनेको थिएँ कि मैले त्यति बेला, किन नेपालीमा कन्भर्ट गरेर।
हजुर हजुर हजुर।
अनि एउटा मायाको एउटा अर्को नाम पनि उडी उडी चुप्पा भन्ने गरेकी छु मैले। फ्लाइङ किसलाई चाहिँ मैले नेपालीमा कन्भर्ट गरेर उडी उडी चुप्पा भनेकी हुँ। र हुँदाहुँदै अहिले 5 वर्ष जति हुन लाग्यो मैले त्यो शब्द दोहोऱ्याइरहेको। र म मुन्द्रे कमेडी क्लबमा त्यहाँनिर त्यो कार्यक्रममा चाहिँ प्राय साननानीको रोलमा जाँदाखेरि मैले उडी उडी चुप्पा भनेर माया, आफ्नो माया दर्शाउने गरेँ। अनि दर्शकहरूले पनि माया गरेर स्वीकार्य गरिदिनु भयो त्यो शब्दलाई। अनि आज धेरै सानो सानो साननानीका साथीहरू र माया गर्ने चिप्ले बाजेका साथीहरू र मलाई माया गर्ने सम्पूर्णले उच्चारण गर्छिन्छ अनि मलाई एलिना बास्कोटा भन्दा पनि उडी उडी चुप्पा भनेर चिन्छिन्छ अनि त्यसमा खुसी पनि लाग्छ।
सानो नानी भनेर पनि चिन्नुहुन्छ धेरैले।
हजुर हजुर, सानो नानी भनेर चिन्छिन्छ। प्रायः चाहिँ उडी उडी चुप्पा, हजुरको नाम के हो भन्छिन्छ। हजुर
हजुर हजुर। र तपाईँहरूले अहिले बिजनेस पनि सुरु गर्नुभएको छ होइन?
हजुर हजुर।
कति भयो यो बिजनेस सुरु गर्नुभएको चाहिँ?
यो 3 मन्थ रनिङ हुँदैछ।
यो जस्तो उडी उडी चुप्पाको एउटा नाम जसरी आयो नि, हाम्रो एलिनाजीले बताउनु भयो होइन, यही नामलाई चाहिँ पछि गएर चाहिँ व्यापारमा कसरी तपाईँहरूले परिवर्तन गर्नुभयो?
हजुर। यो पहिला हाम्रो अहिले ओल्ड पसल जो छ एकान्त कुना जावलाखेल जाने बाटो, त्यहाँनिर हाम्रो पेट सप थियो, बिके डग ब्रिडर। हाम्रो फार्म पनि छ ठेचुमा। अनि त्यही फार्म सँगसँगै अब पेट प्रडक्ट पनि सेल गरौँ भनेर हामीले बिफोर 2 इयर्स स्टार्ट गरेका थियौँ। तर नेपालको अब एज पर the condition हेर्दाखेरि त्यो पेट सप राम्रो रन भएन। त्यो अब अलिकति हाई क्लासमा पर्छ त्यसको प्रडक्टहरू। 2 इयर हामीले अब गरौँ न भनेर प्रार्थना गर्दै हुन्छ हुन्छ भनेर एउटा होपसहित हामीले हार्डवर्क गऱ्यौँ, निरन्तरता दियौँ, कन्टिन्यू दियौँ। तर एट the and financial यसो अकाउन्ट गर्दाखेरि चाहिँ त्यो लसमा गयो। अब धेरै नै लस, गाह्रो आजको सिचुएसनमा इकोनोमिक हेर्दाखेरि नेपालमा होइन क्राइसिस छ। अब यसलाई केही न केही गर्नु पऱ्यो। यो ठाउँलाई चाहिँ हामीले एउटा छोड्दैनौँ भन्ने हामीले सोचेका थियौँ, त्यो सटरलाई, त्यो स्पेसलाई, किन हामीलाई लागेको थियो केही न केही हुन्छ फ्युचरमा पनि, यो ठाउँलाई हामी बिजनेस चेन्ज गर्छु भनेर। अनि फेरि हामीले सल्लाह गर्दाखेरि घरमा म्यामले चाहिँ, उहाँले चाहिँ अब केही न केही गर्नुपर्छ, यसलाई सटडाउन गरौँ भनेर हामीले सटडाउन गरेर सँगै फेरि उहाँले चाहिँ अब यो स्टार्ट गर्ने हामीले सुरु गरेको त्यो।
हजुर, भनौँ त्यहाँ चाहिँ कस्मेटिकका सामानहरू पाइन्छन् होइन उडी
हजुर
हजुर, एक्सेसरिज, कस्मेटिक।
उडी चुप्पामा? हजुर, जति पनि कस्मेटिकको सामान एसेसरिजहरू महिलाहरूले लाउँछन्।
हजुर, अब केही समयपछि सानो नानीको साथीहरूको लागि खेलाउन नि आउँदैछ। हजुर
हजुर, सानो नानीको साथीहरूको लागि है खुसीको कुरा हो त्यसो भए।
हजुर, खेलौनाहरू। हजुर
हजुर, कस्तो अहिले भनौँ न फ्लो कस्तो छ बिजनेसको? किनकि धेरैजनाको रुचिको कुरा हो एसेसरिज हुनु, कस्मेटिकहरू महिलाहरूको लागि त धेरै आवश्यकता कुरा पनि हो होइन?
हजुर, अहिले हरेक घरमा चाहिँ यो एक्सेसरिज, कस्मेटिक चाहिन्छ।
कस्तो छ फ्लो अहिले त्यहाँ?
कुनै घर नहोला जहाँ साबुन, सरफ, फेसवास, लिपस्टिक, गाजल, इयरिङ युज हुँदैन होइन।
हजुर, महिलाहरूको है।
महिलाको लागि, पुरुषलाई पनि फेसवास, क्रिमहरू त चाहिन्छ।
हजुर हजुर
मलाई धेरैजनाले आएर भन्छ जेन्ट्सलाई के, मैले भने महिलाको लागि छुट्टै फेसवास हुँदैन। अहिले स्पेसली जेन्ट्सको लागि पर्स पनि लिएर आएको छु मैले, छाताहरू पनि छ।
हजुर।
र फ्लो राम्रो छ, धेरैजनाले माया गर्सेको छ, यसमा परमेश्वरको पनि आशिष हो र धेरै धेरै परमेश्वरको सन्तानले प्रार्थना गरिरहनु भएको छ, त्यसको पनि फल हो भन्न चाहन्छु। र सँगसँगै ग्राहकको अत्यन्तै माया गर्ने उडिउडी चुप्पालाई माया पनि हो। र उहाँहरूले मेरो चाहिँ इच्छा के थियो भने पहिला मैले यसो हेरेँ, फिल्म लाइनमा मैले जाँदाखेरि यति खर्च गरेँ, यति खर्च, म्युजिक भिडियोमा कति खर्च होइन, अनि यसो सोच्दाखेरि त एक्सेसरिजमा पो बढी खर्च हुँदो रहेछ छोरी मान्छेको त। म्याक्सिमम् छोरा मान्छेको पकेट रित्तिने त छोरी मान्छेको एक्सेसरिजले रहेछ, कस्मेटिकले रहेछ। अनि छोरा मान्छेलाई के भन्छ मैले स्पेसली गिफ्ट चाहिँ यो कि हजुरको पकेटको खर्च चाहिँ अलिक कम हुन्छ, धेरै हुँदैन, कम हुन्छ। अनि बाहिर जति सामान 10वटा किनिन्छ भने उडिउडी चुप्पामा आएर हजुरले 30वटा किन्न सक्नुहुन्छ त्यही अमाउन्टमा। अनि मैले के सोचेँ, त्यहाँ बाहिर 300 पर्ने सामान मैले 99 गरेको छु, 500 पर्ने सामान 199 गरेको छु, अलमोस्ट हाफ अमाउन्टको छ। मैले एउटा सामानमा मात्रै 100 रुपियाँ 150 रुपियाँ मात्रै कम गर्न पाएँ भने, सकेँ भने 10वटा सामानको घरमा एउटा एक महिना रासन पुग्ने त पैसा बच्दो रहेछ।
बचत हुन्छ।
अनि हाम्रो फाइनेन्सियल क्राइसिस अहिले चलिरहेको छ, त्यसले बचत पनि हुने एउटा काम गर्यो भन्ने सोचले चाहिँ मैले यो गरेको। र म आफै गएर चाहिँ जो स्ट्रगल गरिरहेको छु धेरैजनाले हेर्सेको छ लाइभमा र धेरै माया गर्सेको छ, यो माया सधैँ रहिरहोस्।
हजुर। जस्तो एलिनाजीले भन्नुभयो होइन, बाहिरको भन्दा चाहिँ हाफ नै सस्तो हुन्छ भनेर, यो सस्तो हुनुको कारण चाहिँ के हो?
सस्तो हुनुको कारण चाहिँ अब हामीले उहाँ म्यामले व्यक्तिगत गएर इन्डियादेखि अब उहाँको स्ट्रगलदेखि लिएर अब त्यो बिचमा जो मिडिएटर हुन्छ, अब नेपालको कन्डिसनमा हेर्दाखेरि जे पनि प्रडक्टहरू, ब्युटी प्रडक्टहरू आउँछ जनरल स्टोरहरूमा जो रिटेलर हुन्छ नि, तिनीहरूले चाहिँ 3-4 पार्टी थ्रु भएर आउँछ। अब हामीले चाहिँ डाइरेक्ट म्यानुफ्याक्चरिङमा पुगेर अनि डाइरेक्ट आफै सबै प्रोसेसिङ गरेर लिएर डाइरेक्ट कस्टमरको हातमा दिन्छु। मेन रिजन त्यहाँ छ, हाम्रो इन्भेस्टमेन्ट छ, हामीले धेरै नै आफै हार्डवर्क गरेर, उहाँले आफै हार्डवर्क गरेर, अनि हामीले चाहिँ मिडिएटरबाट ल्याउँदैनौँ, हामीले म्यानुफ्याक्चरबाट। अब अरू नेपालमा आउँदाखेरि चाहिँ त्यो प्राइसिङ हुनुको रिजन चाहिँ इन्डियादेखि नेपालको ठुलो होलसेलर, होलसेलरदेखि मक्खन गल्ली असन भन्छ त्यहाँदेखि फेरि तिनीहरूको अर्को ठाउँमा जान्छ, त्यहाँदेखि स्टोरमा, जनरल स्टोरहरूमा, त्यो जनरल स्टोरदेखि कस्टमरको हातमा, त्यो पनि एउटा रिजन हो।
त्यो कारणले महँगो हुने भयो।
त्यो पनि हो। र जस्तो अब त्यहाँ छान्नको लागि व्यक्तित्व लगाइन्छ सामान लिनको लागि, अनि त्यहीँको मान्छेलाई कसै व्यक्तिले यो सामान छान्नु भनिसकेपछि काठमाडौँमा के चल्ने हो त्यो थाहा हुँदैन एक। अनि त्यो सामान जो सामान चाहिँ लिएर आएको हुन्छ त्यो स्टक रहने हुन्छ, अनि अरू जो चल्ने हुन्छ त्यसमा प्राइस बढाउनु पर्ने हुन्छ। र इन्डियाबाट, दिल्लीबाट या कुनै पनि ठाउँबाट ल्याउँदा बोर्डरसम्म ल्याउनु पर्यो, त्यहाँ ल्याउने मान्छेले एउटा चार्ज लिनुहुन्छ, कार्गोको त लाग्छ नै, भन्सार गराउनेले लिनुहुन्छ, भन्सारको त लाग्छ नै, तर त्यसमा जो गर्दै हुनुहुन्छ उहाँलाई पनि दिनु पर्यो। अनि त्यहाँबाट फेरि यता काठमाडौँमा आउनु पर्यो, काठमाडौँबाट फेरि होलसेलमा जानु पर्यो, होलसेलबाट रिटेलरमा जानु पर्यो, रिटेलरबाट बल्ल कस्टमरको हातमा आउँछ। अनि हामी चाहिँ के गर्छौँ भने आफै जान्छौँ, आफै छान्छौँ, आफै कार्गो गर्छौँ, कार्गोबाट आफै लिएर कामदार लाएर त्यहाँनिर लोड गर्छौँ, भन्सार ल्याउँछौँ, अनलोड गर्छौँ, भन्सार गराउँछौँ, त्यहाँबाट फेरि लोड गरेर कार्गोमा हाल्छौँ, कार्गोबाट फेरि आफै ल्याएर यहाँ डाइरेक्ट पसलबाट डाइरेक्ट कस्टमरलाई दिन्छौँ। त्यस कारणले नै यो मेहनत जो बाटोमा लाग्छ, यहाँ टाउकोबाट पसिना चुहिन्छ जब यस्तो लाग्छ कि त्यो एउटा एउटा मुमेन्ट हुन्छ कि, त्यो यस्तो मुमेन्ट हुन्छ कि म किन यो काममा हात हालेँ भन्ने त्यो मुमेन्ट आउँछ कि जहिले जान्छु तहिले आउँछ मलाई त्यो झलस झलस हुन्छ कि यति स्ट्रगल छ नि। फर्स्टमा त म रोएको नै हो बोर्डरमा रुन नै पर्छ कि त्यो सामान जो पुरै जो बक्स बनाउन, एउटा बक्स त्यो बनाउनलाई 600 रुपियाँ लाग्छ, आइसी प्याकिङ गर्नेले 600 रुपियाँ लिन्छ, सामान जहाँबाट लिए पनि उसैबाट लिँदा पनि 600 रुपियाँ लिन्छ।
है,
त्यो कार्गोमा आइसकेपछि कार्गोबाट भन्सारमा ल्याउँदा पुरै काटेर पुरै देखाउनुपर्छ कि यो सामान छ भनेर।
अनि जब त्यो सामान तल खसाउँछ नि, अरे भाइ आराम से कर, धडाम धडाम, उसको के हो होइन, होइन, उसलाई त हुन्छ आएगा बापका जाएगा सबका भने जस्तो होइन, उसलाई त केही टेन्सनै छैन।
त्यही त। हजुर, पैसा परेको हुन्छ, मूल्य हुन्छ। हजुर हजुर।
ड्याम ड्याम खसाउँदा प्लिज बिस्तारै, यता नेपालमा पनि उता पनि आराम से रखो भाइ, 2-4 रुपियाँ और ज्यादा दे देंगे।
हजुर।
अनि यहाँ पुग्दाखेरि यति सामान टुटेको हुन्छ। तर जो स्ट्रगल छ, जो पकाएर आफैले पकाएर खानुको स्वाद जस्तै आफैले स्ट्रगल गरेर त्यसको रिजल्ट आउनु र ग्राहकले त्यसरी नै माया गर्नुमा मिठो अनुभव भइरहेको छ।
हजुर, त्यो ग्राहकले पनि त्यो अनुसार माया गरिदिनु भएको छ,
एकदम एकदम माया गर्नुभएको छ, धन्यवाद।
त्यसैले खुसी लाग्छ।
हजुर, यो माया कहिले नमरोस्।
हजुर, हो नि, हामी अझै धेरै कुराकानी गर्नेछौँ, धेरै अनुभवहरू छ यहाँहरूको, धेरै यो बसाइमा लामो हुनेछ आज हाम्रो कुराकानी।
सायद।
र विशेष तपाईँहरूको भेट चाहिँ कहाँ भयो, कहाँ भयो, कसरी भयो होइन?
कहाँ भयो हजुर? कसरी भयो सर? सरले भनिन्छ।
हाम्रो भेट चाहिँ अराउन्ड 2009तिर म आएको थिएँ काठमाडौँमा मुम्बईदेखि। अनि आएर अब त्यतिखेर मैले परमेश्वरलाई पनि चिनेको थिएन होइन, भर्खर आएको थिएँ। अब धेरै कुराहरू थाहा थिएन, काठमाडौँको ल्याङ्ग्वेजदेखि लिएर धेरै ब्यारियरहरू छ मेरो लागि, नेपाली आउँथेन होइन, त्यो
नेपाली नै थाहा थिएन भन्छ न।
हजुर
अब्सटेकलहरू धेरै नै गाह्रो ब्यारियरहरू थियो, धेरै नै बोल्ने भाषादेखि लिएर मान्छेहरू नौलो थिए, त्यो ठाउँ सबै कुरा नौलो थियो। अनि म कहीँ पनि जान्थेँ रुमभित्र होइन। अनि पसलमा पनि जाँदाखेरि तपाईँको केही सामान लिन जाम भने त्यहाँ आधी घन्टा एक घन्टा लाग्थ्यो मलाई, किन त्यो सामानको नाम आउँथेन त्यहाँ छुट्टै। मेरो एउटा साथीले एकचोटि चाहिँ मलाई जानुस् साथी यो के भन्छ सलाई लिएर आउनु भनेको थियो है। अनि म त्यो पसलमा गएँ, मैले भने दाइ दाइ मार्चिस दिनु, मार्चिस दो, मार्चिस दो भन्नु मैले होइन, थाहा भएन।
हजुर
अनि आधी घन्टा भइसक्यो, म त्यही मान्छेहरू अरू आउँछन् जान्छन्, मैले किन मलाई दिँदैन होइन, नचिनेर हो कि भनेर। अनि पछि त्यो साथी अनि अरे किन त आधी घन्टा भइसक्यो किन उभिराख्नु भएको थियो? मैले खै माग्छु दिँदैन त भनेको त, के चाहियो भाइ, के अरे के अरे के चाहियो भाइ भैया भन्दै। अनि मैले अरे मार्चिस दो भनेको, ए मार्चिस होइन सलाई भन्नु अनि दिन्छ भने कि। अनि धेरै कुराहरू थियो। अब म जान्थेन, हाम्रो एउटा दाइ हुनुहुन्थ्यो, मेरो सानी आमाको ठुली आमाको छोरा, अनि उहाँ चाहिँ चर्चमा जानुहुन्थ्यो, काठमाडौँ भ्याली ब्याप्टिस्ट चर्च बालवाटरमा त्यहाँ थियो। अनि एक दिन चाहिँ नरेश जाम न, अराउन्ड साइड क्रिसमसको टाइम हो, अनि के गर्ने अब क्रिसमस हुन्छ भने मलाई थाहा थियो, किनकि इन्डियामा हुर्किँदाखेरि क्याथोलिक साथीहरू सँगसँगै अब त्यो नलेज इन्डियामा बस्दाखेरि डाइभर्सिटी भएको कारणले धेरै कुराहरू त्यहाँ सानोदेखि नै थाहा हुन्छ हामीलाई त्यहाँ बस्ने मान्छेलाई। अनि क्रिसमस हो, जिजसको बर्थडे सेलिब्रेसन हो भने सबै कुरा थाहा थियो। अनि नै नै भन्दा भन्दा म पनि गएँ दाजुसँग। अनि त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ उहाँलाई मैले त्यतिखेर नै देखाएको थिएँ भनौँ न। अनि देखाएको थिएँ।
म एउटा त्यहाँ छतमा क्रिसमसको माथि त्यो पिङ जस्तो थियो कि, अनि हेरिरहेको थियो मलाई।
हजुर हजुर।
अनि मेरो साथी थियो छेउमा, अनि मैले भने, अनि साथीले मलाई हेरिरहेको छैन त्यो इन्डियनले हेरेको कि,
अनि
त्यो इन्डियनले हेरिरहेको छ तल हेरेको कि साथीले मलाई।
अनि
अनि मैले अनि यो इन्डियन कहाँबाट आएछ यहाँ हो कि होइन, पछि हामीले सेयर गरेका थियौँ।
अब त्यहाँ हेरेको थिएँ मैले। अनि त्यसपछि एउटा सायद मलाई लाग्छ यो गड प्लान नै हो भनौँ न।
फेरि उहाँको आँखा डेन्जर छ नि त।
अब गड प्लान हो। अब इन्डियामा हुर्केको मैले सोचे पनि थिएन कि म नेपाल जान्छु, किनभने म क्लास 10सम्म नेपाली भन्ने नै थाहा थिएन होइन, हामीलाई त्यो कुरै थाहा थिएन। अनि पछि थाहा है म नेपाली हो भनेर होइन, नत्र हामीलाई थाहा थिएन। अनि सोचे पनि थिएन कि नेपालमा आउँछु बस्छौँ। त्यो हामीलाई इरिटेट लाग्थ्यो कि नेपाल नेपाली भन्नु बित्तिकै मलाई चाहिँ त्यही कारण भन्छ नि त्यो परमेश्वरको के प्लान हुन्छ हामीलाई थाहा हुँदैन भविष्यमा। जो राम्रोसँग बसेको हुन्छ त्यसले दुःख पाउँछ, जो दुःख पाएकोले राम्रो लाइफ पाउँछ। अनि मेरो सन्दर्भमा पनि कन्टेक्समा त्यही भयो। अब म त्यहाँ बसेको थिएँ, कहिले सोचेको थिएन, मलाई भनौँ न केही पनि थाहा थिएन। अनि म नेपाल बस्छु पनि मेरो कहिले थाहा थिएन, अनि बिहे गर्छु नि थाहा थिएन, गड प्लान हो जस्तो लाग्छ। अनि उहाँलाई हेरिसकेपछि भनौँ न एउटा इन्टरनल के एट्र्याक्सन भनौँ या प्लान भनौँ होइन, म त यसलाई एट्र्याक्सन भन्दैन कि यदि एट्र्याक्सन भएको भए हामी सँगै हुन्थेनौँ। किनकि म त्यतिखेर 22 इयरको थिएँ होइन, एउटा यङ थिएँ होइन। अब त्यतिखेर मेरो एजको मान्छेहरूले बिहे गर्ने सोच राख्दैन। त्यो एजमा मान्छेहरूले सांसारिक हिसाबले चाहिँ तपाईँको गर्लफ्रेन्ड बनाउने जस्ट भनौँ न टाइम पास या रोमान्टिक डेटमा जाने त्यति नै हुन्थ्यो। तर मेरो कन्टेक्समा त्यस्तो मेरो सोचै आएन कि त्यस्तो। त्यो सायद यो जिजसकै प्लान होला, गडको प्लान होला। मलाई यस्तो लागेन कि गर्लफ्रेन्ड बनाऊँ घुमाउँ फिरौँ अनि त्यसपछि let it be भन्ने मेरो सोच कहिले आएन। अनि उहाँलाई हेरिसकेपछि अब धेरै कुराहरू त्यसपछि हामी भनौँ न त्यही के काठमाडौँ भ्याली ब्याप्टिस्ट चर्चदेखि नै हामी चिन्यौँ, अनि त्यहाँदेखि नै बिहा भयो।
बिहा गर्नु कस्तो थियो तपाईँको प्रतिक्रिया सुरुमा उहाँलाई देखिसकेपछि?
उहाँको मेहनत धेरै थियो।
हजुर।
फर्स्टमा अब त्यो सोचै आएन, नेपाली हो एक त, होइन? अनि म सानै थिएँ, धेरै नै सानो। अनि त्यसपछि उहाँले, म स्कुल जाँदै थिएँ, अब बुझ्नु कति सानो थिएँ।
हजुर।
स्कुलमा गइरहेको थिएँ, अनि उहाँ चाहिँ स्कुलको अगाडि होइसिँदो रहेछ। अनि मैले भने, नरेशजी, जय मसीह भने, उहाँले जय मसीह भन्छ। अनि कहाँबाट आइसक्यो? म अहिले भर्खर जबबाट आएको भन्छ उहाँले। अनि त्यसपछि मलाई यो कुरा थाहा थिएन कि उहाँ मलाई फलो गरिरहेको छ। अनि एभ्री डे कि एभ्री डे उहाँको चाहिँ त्यही टाइम। अनि बिहान म स्कुल जानु अगाडि उहाँ गेट बाहिर होइसिन्थ्यो, स्कुलबाट निस्किँदाखेरि स्कुल बाहिर होइसिन्थ्यो।
हजुर।
अनि एक दुई हप्ता भएपछि चाहिँ उहाँले अन the floor, यो बाटोमा हिँडिरहँदाखेरि अनि उहाँले प्रपोज गर्छ्यो साथीहरूको अगाडि। म त के भन्ने गर्ने, मलाई त्यस्तो केही थाहा थिएन। अनि पढाइमै फोकस थियो। अनि प्रपोज गर्छ्यो, अनि मैले मेरो गार्जियनलाई मैले सेयर गरेँ, भनेँ मैले त। अनि त्यसो हुन्छ, पढाइ सिद्धाउनु, त्यसपछि सोचौँला भन्ने कुराहरू भयो। अनि गर्दा गर्दै अब परमेश्वरको इच्छा,
हजुर।
केही समय होइन, त्यति बेलै रहेछ। र लगभग 3 महिनापछिको भेटघाटपछि, हाम्रो 3 महिनापछि चाहिँ हजुर, हामी एक भयौँ।
विवाह गर्नुभयो। हजुर, कति वर्ष भयो अहिले विवाह गर्नुभएको चाहिँ?
त्यही 2009 र 10को बिचमा हजुर, हजुर।
गर्नुभयो है?
15 वर्ष हुन लाग्यो।
14, लाइक 14, 15।
तर एनिभर्सरी अहिलेसम्म मनाएको छैन। अहिलेसम्म नै।
हजुर।
होइन?
एनिभर्सरी कहिले हो, किन मनाउनु भएन? यो त एउटा महिलाको लागि, परिवारको लागि होइन, एनिभर्सरी भनेपछि एउटा स्पेसल हुन्छ नि, किन मनाउनु?
एनिभर्सरी मनाइन्छ भन्ने कुरा धेरै पछिबाट थाहा भयो। किनभने त्यति बेला एनिभर्सरी मनाउनु पर्छ होइन, यस्तो यस्तो हुन्छ भन्ने कुरा नि थाहा थिएन, किनभने मोबाइलै थिएन। अहिले त मोबाइलबाट हेरेर थाहा हुन्छ, ओ एनिभर्सरी यो सेलिब्रेसन भनेर। त्यति बेला टुकटुके मोबाइल होइन, खासै थाहा थिएन। अनि एनिभर्सरी भन्ने हुन्छ भन्ने कुरा चाहिँ 5-6 वर्षपछि मात्रै थाहा भयो। इभन हनिमुन भन्ने नै थाहा थिएन। हनिमुन भन्ने थाहा थिएन। हामी हनिमुन पनि गएको
त्यस्तो हामीले यस्तो भयो, सायद हामी यो एज अ कपल भए पनि हामीले अरू जस्तो तपाईँको हुन्छ नि, त्यो धेरै हामी कपल, अनि त्यो एजमा यस्तो थियौँ कि उहाँको लागि म एउटा गार्जियन जस्तो थिएँ। अनि म एज अ गार्जियन भइसकेपछि धेरै चुनौतीहरू पनि थियो हामी दुइटैलाई, फाइनेन्सियलदेखि लिएर। अनि अब किनकि त्यो धेरै कुराहरू हाम्रो अब्स्टकलहरूलाई हामीले चुनौती दिएका थियौँ। धेरै कुरा फ्यामिलीको अपोजिट गएर बिहे गऱ्यौँ, यङ एजमा बिहे गऱ्यौँ। अब we have to think, अब हामीलाई कस्तो सोच्थ्यो कि how to survive होइन, अब कसरी सर्भाइभ गर्ने अनि कसरी बन्ड एक अर्कामा राखेर एउटा एक आत्मा र एक शरीर भएर अगाडि बढ्ने। अनि त्यो एजमा, हाम्रो एजमा बिहे गर्ने एजमा चाहिँ मलाई लाग्छ 6 मन्थ, 1 इयर, 2 इयरभित्रै मान्छे सेपरेट हुन्छ होइन। उहाँ एज अ टिनेजी भनौँ होइन, भर्खर एडल्ट भएको थिएन।
15।
म चाहिँ एउटा यङ भनौँ, 22 भनेपछि अब यङ नै भनौँ होइन। अब हामीलाई त्यतिखेर यस्तो थियो कि how to survive, कसरी हामीले रुम लिएर सेक्योर हुने, अनि कसरी हामीले आफ्नो फुडिङ गर्ने, कसरी हामीले आफ्नो लजिङ गर्ने, कसरी हाम्रो क्लोदिङ, सबै कुरामा। अनि यो ध्यानै भएन कि यो कुरा सम्बन्धी। अनि म कस्तो भएँ कि उहाँ अलिक जली भयो भने म अलिकति रिजर्भ र अलिकति साइलेन्ट टाइपको भएँ। म चाहिँ एक्सप्रेस गर्दैन धेरै होइन, त्यो हजुर, हजुर।
एक्स्ट्रोभर्ट अनि इन्ट्रोभर्ट।
म चाहिँ ब्याकमा बसेर म प्लानिङ चाहिँ गर्छु, सोच्छु, तर कसैलाई एक्सप्रेस गर्दैन। तर मेरो माइन्डमा धेरै कुराहरू खेलाउँछु होइन, प्ले गर्छु, अनि धेरै सोचेर अगाडि बढ्छु, भन्छ नि त्यो फुकेर अगाडि बढ्छु म हरेक स्टेपमा। उहाँ चाहिँ अलिक जली र अलि सबैसँग घुलमिल हुने। अनि हाम्रो त्यतिखेर कस्तो छ, सर्भाइभ कसरी गरौँ, धेरैले हुँदैन होला, टिक्दैन होला भन्ने पनि थियो।
अनि फ्यामिलीको पनि त्यसमा धेरै नै विरोध थियो। त्यो सायद हामीले गएर हलमा जाने बाहिर खाने पनि आजभोलि 2-3 वर्ष मात्र भयो होला, त्यो पनि थिएन हामीमा। त्यो कपल भन्दा नि एकअर्कामा सपोर्ट, सहारा र
लाइक अ फ्रेन्ड्स, साथी नै हो, साथी
गर्ने होइन, साथी जस्तै।
गार्जियन भनौँ, साथी पनि सेकेन्डमा हुन्छ हाम्रो गार्जियनसिपमा।
नै हो
उहाँ मेरो लागि एज अ मदरको रोल गर्नुभयो होइन, मैले चाहिँ एज अ फादर।
एकअर्कालाई।
उहाँको जो एज थियो त्यो टिन एजमा चाहिँ मैले उहाँलाई ब्याकअप गरेँ, सपोर्ट गरेँ कि हो म ब्याक बसेर उहाँलाई हरेक कुराहरूको सेक्योर गर्नेदेखि लिएर प्लानिङदेखि लिएर सबै कुरा। पछि चाहिँ उहाँले एज अ मदर, मेरो मदर बितिसकेपछि पनि त्योभन्दा पहिला नि उहाँसँग मलाई भनौँ न त्यो हाम्रो चाहिँ त्यो फिलै हुन्छ नि एउटा, हो हामी म्यारिड भएर नि हो, त्यो त एउटा पाटो छ, तर हामी चाहिँ एक गार्जियन, साथी, उहाँको म साथी पनि, अब मिडिया लाइनमा गइसके म्यानेजर पनि भनौँ, बडीगार्ड पनि भनौँ, सोसियल मिडिया ह्यान्डल गर्ने पनि भनौँ,
मेरो कुनै पनि फोनहरू आउँछ नि अब मिडियाको, उहाँले नै ह्यान्डल गर्ने, इभन फेसबुक, इन्स्टा सब।
मैले नै हो सबै कुराहरू गर्ने। अहिले पनि भनौँ न अस्ति सरले गर्दा नि मैले पिकअप गरेको थिएँ होइन, त्यो योभन्दा पहिला जो पनि इन्टरभ्यू सायद उहाँले चिन्ने मान्छेले मलाई चिन्छ होइन, तर म मिडिया फ्रन्टमा चाहिँ आउँदैन।
हो।
तर अनि एज अ हस्बेन्ड पनि मेरो कस्तो छ भने धेरैले भन्छन् ओहो तपाईँको वाइफ is actress, तपाईँ आउनुहुन्न, तपाईँ देखाउनु पऱ्यो। मलाई के किन देखाउनु पऱ्यो, त्यो मेरो वाइफ छ भने मलाई थाहा छ, अनि उहाँलाई थाहा छ मेरो हस्बेन्ड हो भने, अनि जसले मलाई पर्सनली चिन्छ उनीहरूलाई पनि थाहा छ। अब त्यो सबै अगाडि देखाएर यदि हुन्छ भने त्यो छुट्टै हो, केही त्यसबाट हामीलाई लाभ हुन्छ भन्दाखेरि, नत्र मैले चाहेर हुँदैन, जुन दिन परमेश्वरले गडले चाहनुहुन्छ त्यो दिन अटोमेटिकली त्यो आउँछ भनेर म आउँथेँ।
समय।
जस्तै आज
हो नि है, धेरै धन्यवाद हजुरले समय दिनुभयो,
आज यो त्यो मैले यति सायद अहिलेसम्म मैले मेरो लाइफको फर्स्ट टाइम हो यहाँ, अनि फर्स्ट टाइम हो।
धेरै धन्यवाद, धेरै खुसी लाग्यो। हजुर हजुर,
अनि धेरै ठाउँ मलाई भन्थे आउनु आउनु, तर मलाई भित्र मैले भने त्यो मेरो आज पनि सायद मैले चाहेर भन्दै परमेश्वरले चाहेर, मैले चाहेर होइन।
परमेश्वरको योजना
हेर्नुहोस् मलाई भनौँ न म धेरै हजुरलाई भने म अलिकता भनौँ न रिजर्भ मान्छे हो, धेरै खुलेर आउँदैन होइन।
रिजन।
मलाई त यो 3-4 जना भयो भने मलाई धेरै नै ऊ लाग्छ कि दुईजना एकजनाको अगाडि म खुल्छु आफूलाई होइन, तर मासको अगाडि म खुल्न सक्दैन आफूलाई।
हजुर
मेरो विकनेस भयो भने स्ट्रेन्थ पनि यही हो। अनि त्यही कारण परमेश्वरको इच्छा हुन्छ।
हजुर।
अनि हाम्रो बिचमा पनि एनिभर्सरी भन्ने हामीले अहिले पनि बनाएको छैन, अहिले पनि बनाएको छैन।
मैले पनि एटलिस्ट 15को त मनाऊँ, 15 वर्षको।
अनि हाम्रो लाइफमा स्ट्रगल भयो, धेरै नै उतार चढाव भयो।
15 वर्ष भइसक्यो।
अनि त्यसपछि हामी एनिमल लभर छौँ होइन, हामीसँग डग पनि छ, हाम्रो फार्म छ, अनि तिनीहरूमा पनि
स्पेसली डगले पनि हो, हाम्रो डगले पनि हामी कहीँ जान पाएनौँ, तिनीहरूकै मायामा पनि हामीले अलिकति टाइम उनीहरूलाई नै स्पेसली।
अनि हजुर
अब एउटा डग प्रेग्नेन्ट भइदिन्छ, उसको बच्चा हेर्न 2 महिना कुर्नु पऱ्यो, पेटमा 2 महिना बच्चा आउँछ हेर्नु पऱ्यो, फेरि ल जाऊँ न त घुम्न भने फेरि एउटा बिमार भइदिन्छ, गर्दा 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 ल पछि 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 गर्दा गर्दा आजसम्म हामी हनीमुन पनि जान पाएको छैन।
एनिभर्सरी छैन के छैन, तर के के सेलिब्रेसन गर्छु त्यो गोप्यमा।
हजुर, गोप्यमा दुईजना।
यसको रिजन यो पनि होला, म चाहिँ अलि रिजर्भ भएको कारणले मलाई चाहिँ उहाँलाई चाहिँ मनपर्छ। हेर्नुहोस् अब अहिले पनि उहाँले बनाउनु यस्तो गरौँ भन्दाखेरि मलाई के लाग्छ किन यो भनेको मलाई कुनै बेला त्यसमा पनि खर्च हुन्छ। हेर्नुहोस् मलाई चाहिँ यो वेस्ट अफ मनी लाग्छ कि एक्ज्याक्ट भन्दाखेरि। मैले बिहे गरिसकेपछि मेरो बुवाले भने म पार्टी दिन्छु अरे गाउँमा होइन, मैले किन दिनु पऱ्यो, बिहे मैले गरिसकेँ होइन, तपाईँसँग त्यो पार्टी दिने रिजनै छैन, त्यो भनेको वेस्टेज अफ मनी लाग्छ मलाई त।
हजुर।
म पर्सनल्ली यसमा चाहिँ मैले त्यही कारण त्यो कुराहरूमा आउँछ छैन। म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि तपाईँको सुख दुःखमा आउनु पऱ्यो होइन, उहाँसँग म हरेक 24 आवर छु ब्याक सपोर्टमा हरेक कुराहरूमा, त्यो नै ठुलो लाग्छ।
यस।
हो म यो कुरामा चाहिँ धेरै नै विक छु कि मलाई धेरैले भन्छन् होइन, मेरो भान्जाहरूले पनि भन्छन्, आफन्तहरूले, खै कहिले तपाईँ माइजूलाई यसो गिफ्ट सिफ्ट लिएर दिनु न भन्छु होइन, मामा के हो तपाईँ भन्छन् होइन। अब म प्लान गर्छु फेरि
मेरो लास्ट गिफ्ट कहिले दिनुभएको थियो सोध्नु न एकचोटि।
त्यो पनि
मेरो लास्ट गिफ्ट सोध्नु, उहाँलाई सोध्नु फर्स्ट।
लास्ट गिफ्ट चाहिँ कहिले दिनुभएको थियो, के दिनुभएको थियो तपाईँले?
त्यो मलाई त यो याद पनि मैले दिएँ। अब यत्रो 14-15 वर्षको जर्नीमा सायद मैले गनेर 3-4 चोटि दिएँ होला होइन। त्यो एउटा रिजन पनि उहाँले भने म चाहिँ
त्यो के भन्नु न अब, एनिवे जे दिए पनि होइन, चार्ज मेरो लास्ट गिफ्ट सोध्छु।
तपाईँको लास्ट गिफ्ट कहिले?
कानमा लाउनु भएको टप हिजो बेलुका भर्खर दिएको।
हजुर।
हिजो बेलुका यो टप उहाँले दिनुभयो।
मलाई चाहिँ सरप्राइजेस दिन एकदम मनपर्छ। उहाँले भन्छ, एक दिन गएको थियौँ अनि मेरो हातमा औँठी कस्तो दामी देख्छ है भने भन्छ थियो, औँठी ल्याएँ गिफ्ट दिइहालेँ। मेरो यो कालो घाँटीमा चुन कस्तो टल्किन्थ्यो होला यो भन्छ।
त्यो नि लगाइहालेँ। अस्ति कानको त्यो पसलको लगाइरहेको रहेछ, मेरो कानमा टप कस्तो दामी थिँदो रहेछ है भन्छ। अनि हिजो बेलुका भर्खर लगेर सरप्राइज दिएँ। तर उहाँलाई नदिँदामा आनन्द आउँछ, मलाई दिँदामा आनन्द आउँछ।
जस्तो एलिनाजी होइन, अब तपाईँहरू दुवैजनामा यति धेरै डिफ्रेन्स छ होइन, एउटा तपाईँ एकदम एक्स्ट्रोभर्ट हुनुहुन्छ, तपाईँ मोडल पनि हुनुहुन्छ, तपाईँ मुन्द्रेको कमेडी क्लबमा पनि त्यहाँनिर सानानीको रोल प्ले गरिरहनु भएको छ र यो सबै डिफ्रेन्सेसमालाई चाहिँ कसरी तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ एकअर्काको फरक भिन्नतालाई?
हजुर, सरी
जस्तो उहाँ एकदम रिजर्भ टाइपको, तपाईँ अलिकति रमाइलो गर्नुपर्ने होइन, एक्सपोज मतलब मिडियामा आउने बोल्ने खालको व्यक्तित्व हुनुहुन्छ। कसरी तपाईँले तपाईँ दुईजनामा भएको त्यो डिफ्रेन्सलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नु भएको छ?
सरी,
यहाँ 15 वर्षसम्म आइसक्नु भयो, यो पनि धेरै ठुलो आशिषको कुरा हो नि।
मलाई त 15 वर्ष जस्तै लाग्दैन है, लाग्छ त होइन।
हजुर।
हामी चाहिँ यो सोचेनौँ कि म उहाँको वाइफ हो, मलाई उहाँले एउटा श्रीमतीले पाउनु पर्ने सबै दिनुपर्छ भन्ने मैले सोचिनँ। बुढाले नै दिनुपर्छ र बुढाले नै गर्नुपर्छ भन्ने मेरो दिमागमा कहिले आएन। र उहाँले पनि त श्रीमती हो, त अधीनमा बस्नुपर्छ, त मेरो तल बस्नुपर्छ भनेर उहाँले पनि कहिले सोच्नु भएन। हामी एउटा बराबर लाइनमा हिँड्यौँ।
पार्टनर।
जस्तै एउटा गाडीमा ठुलो र सानो टायर भयो भने चल्दैन, हामी एउटै टायर भएर हिँड्यौँ। र उहाँको क्यारेक्टर जस्तो पहिला होइसिन्थ्यो अहिले पनि त्यस्तै नै होइसिन्छ।
हजुर।
म पहिला जस्तो थिएँ त्यस्तै नै छु। समयको दौरानमा कहीँ न कहीँ तलमाथि चेन्जेस आउन सक्छ। पहिला रातो कलर मनपर्छ भने अहिले ब्लू कलर मन पर्न सक्छ, त्यो छुट्टै कुरा भयो। तर उहाँको क्यारेक्टरलाई चाहिँ फर्स्टमै भनौँ न ओपोजिट भएको कारणले पनि अहिलेसम्म आइपुग्यो होला जस्तो लाग्छ मलाई। र फिल्म लाइनमा चाहिँ मलाई जानुपर्छ, गर्नुपर्छ, तपाईँको ट्यालेन्ट लुकाउनु हुँदैन, अगाडि फ्रन्टमा देखाउनु भन्ने चाहिँ उहाँले नै हो। मलाई म बरु जान्थिनँ, मैले भने जान्न म त त्यहाँ उहाँ यस्तो के होला कस्तो होला, होइन गर्नुपर्छ, फेस गर्नुपर्छ, के होला त्यहाँ हुनसक्छ भन्ने कुराहरूको उत्साह, प्रोत्साहन र थपथपाहट चाहिँ उहाँले नै गरिसकेको। र हामी दुईजनाको खास भन्नुपर्दा अहिलेसम्म साथी नै छैन, साथी नै छैन। जस्तै मैले मेरो कुनै साथी सेयर गर्ने, मलाई कहीँ जाँदाखेरि यस्तो यस्तो भयो है भनेर सेयर गर्ने उहाँलाई नै हो। उहाँको कहीँ यताउता, जस्तै उहाँ पहिला टिचिङ गर्सिन्थ्यो, टिचर भइसिन्छ, उहाँले पनि यस्तो यस्तो भयो है भनेर सेयर गर्ने मलाई नै हो। स्पेसली चाहिँ मलाई के लाग्छ भने सेयरिङ र केयरिङ भयो भने गिफ्ट, अघि त मजाकमा भने मैले, गिफ्ट लिन दिनु भनेको चाहिँ हामीले आफू कति सम्भव छ, कति सक्षम छौँ, कति गर्न सक्छौँ भन्ने कुरा एउटा फुल पनि काफी हुन्छ र नदिँदा पनि केही फरक पर्दैन, माया दिनु ठुलो कुरा हो।
एकदम।
र अहिलेसम्म चाहिँ हामीले एक्सपेक्टेसन धेरै गरेनौँ र त्यस कारणले पनि स्वीकार्य भयो होला हाम्रो दुईटाको क्यारेक्टर ओपोजिट भए तापनि।
हजुर, एकअर्काबाट धेरै आशा नराख्ने,
धेरै एक्सपेक्टेसन। अब मैले उहाँलाई हस्बेन्ड हो, मलाई रिङ ल्याइदिनुहोस्, एनिभर्सरी आयो मलाई यो ल्याइदिनुहोस्, मेरो बर्थडे आयो यो ल्याइदिनुहोस्, होइन मेरो यो भनौँ न कुनै फेस्टिभल आयो, न्यु इयर आयो यो ल्याइदिनुहोस्, हामीले एकअर्कालाई नै भनेनौँ। इच्छा चाहिँ जाहेर गऱ्यौँ, यो इच्छा छ भनेर, सक्ने जति सक्छ उहाँले र मैले पालै पालो हामीले मिलेर गऱ्यौँ र अहिलेसम्म हामी छौँ।
मिलेर मिलेर। हजुर हजुर।
र परमेश्वरको पनि योजना हो, परमेश्वरको योजना बिना हाम्रो योजना केही पनि काम लाग्दैन, हरेक विफल हुन्छ, उहाँको योजना सबै सफल हुन्छ। र साथसाथै एक्सपेक्टेसन चाहिँ पार्टनरबाट नराख्नु चाहिँ ठिक हो।
हो।
सक्दो चाहिँ धेरै आशा जहाँ हुन्छ त्यहाँ निराशा आउँछ, त्यस कारणले आफूले सक्दो गरौँ।
हो,
माया भएपछि चाहिँ सम्भव छ, यदि प्रेम छ भने सम्भव छ, किनभने प्रेममा कुनै रिस, डाह, क्रोध, हड्डी कुनै पनि हुँदैन भनौँ न।
एकदम। हो, हजुर, एकदम एकदम।
त्यस कारणले पनि प्रेम भएकै कारणले होला कि होइन सर?
हजुर। जस्तो अघि यहाँले भन्नुभयो डग फार्म छ भनेर,
हजुर,
हजुर हजुर,
यसको बारेमा पनि बताउनुहोस् न, के हो यो डग फार्म अथवा तपाईँहरूले?
हाम्रो डग चाहिँ हामीले चाहिँ हामी सुरुमा आफ्टर म्यारिड हामी जडीबुटी बस्थ्यौँ।
हजुर।
हाम्रै चिनेको एउटा दाजु हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो पग ब्रिडको डग चाहिँ छोडेर जानुभयो उहाँलाई र 3 दिनको लागि एलिना बहिनी यो राख्नु अनि म आउँछु लान्छु भनेर।
3 दिनको लागि।
हामीले त्यो अब हामी दुईवटा कोही पनि घरमा छैन अहिले पनि, हामी दुईवटा र हाम्रो त्यही 4वटा खुट्टा भएका बच्चाहरू छन्, अरू कोही पनि छैन। त्यति नै तिनीहरू नै थिए।
त्यही थियो। अनि त्यो हामी तिनीहरू त्योसँगै म्याम पनि अलिकति झुम्मिनु भयो, माया प्रेम टेक केयर गर्दा गर्दा उहाँले आउनु बित्तिकै लग्नुभयो कि लग्नु बित्तिकै एकैचोटि लग्नु थियो, उहाँ रुनुभयो। अनि रोइसकेपछि अब
2 बजे 3 बजीसम्म खेल्थेँ है म। अनि 3 दिनसम्म खेलेर बसेँ है। अनि चौथो दिनमा त आफ्नो कुरा त लगि नै हाल्छन् होइन, अनि लिएर गएपछि त्यसपछि त कस्तो मलाई त कस्तो नरमाइलो भयो कि ला पप्पी नै छैन, कस्तो त्यो केही नभए जस्तो है, शान्त के घर त एकदम डङ घडीको टिक टिक आवाज आउनु थाल्यो है।
केही नभएको
होइन हामी पप्पी ल्याउनुपर्छ भने नि हामी कति खोज्यौँ,
हामी धेरै गयौँ। उहाँको चिनेको एयरलाइन्स, नेपाल एयरलाइन्समा एउटा सर हुनुहुन्थ्यो, उहाँले पनि माउन्ट एभरेस्ट क्यानल क्लब भनेर छ, अनि मैती देवीमा रोयल क्यानल भनेर छ, माइतीघर के भन्छ त्यो ठाउँमा, त्यहाँनिर पनि छ हाइटमा। धेरै घुमेको कहीँ पनि पाएन। अनि एट the and हाम्रो एउटा बार्बी भनेर उहाँले यस्तै ब्ल्याक पर्समा त्यसलाई बोकेर ल्याउनु भयो। त्यही ल्याइसकेपछि त्यसमै हामी एउटा रिजन त्यो पनि हामी भनौँ धेरै डेटिङ गएनौँ, फिल्म आउटडोर गएनौँ। त्यो आइसकेपछि हामी छुट्टै दुनियाँमा गयौँ, एउटा छुट्टै संसारमा गयौँ। एनिमलले धेरै कुराहरू थेरेपीदेखि लिएर सबै कुरा गर्छ होइन। हामी बेलुका आयो भने उसैलाई देखेर खेल्ने हाँस्ने, त्यसले हामीलाई एउटा बाँध्यो कि आफ्नो जीवनमा। त्यो हाम्रो एउटा बच्चा जस्तै आयो। अनि त्यसकै केयर गर्ने, त्यसलाई हात धोएर समात्नु पर्ने, त्यो एउटा बच्चा जस्तै हुर्काउनु पर्ने। हेर्नुहोस्, हात धोएर मात्र समात्नु पर्ने, त्यसलाई ट्रिट ल्याइदिनु पर्ने, चक्लेट ल्याइदिनु पर्ने, अब त्यसले केही म्यास गर्यो भने त्यो सफा गर्नुपर्ने, हरेक कुरा गरेको कारणले चाहिँ हामी यसैमा इङ्गेज भयौँ। त्यो बार्बी आइसकेपछि चाहिँ हामी चाहिँ बार्बीसँगै भनौँ न, अहिले ऊ पनि हामीसँग छ, उसलाई 12 14 वर्ष भइसक्यो।
14 वर्ष दाँत सबै झरिसक्यो।
अनि एउटा कुरा उसले पनि एउटा मानिसले अब रिलिजियस हिसाबले त धेरैले मान्दैन होला यो कुराहरू, तर त्यो बार्बीले चाहिँ हाम्रो छोरीले चाहिँ प्रार्थना गरेर मात्र खान्छ। उसलाई सबै प्रार्थना थाहा छ, आमिन भनेपछि मात्र खान्छ। अनि आमिन नभनिकन उसको अगाडि यो टेबलमा तपाईँले चिकन राखिदिनुहोस्, डग फुड राखिदिनुहोस्, उसले खाँदै खाँदैन।
एकचोटि त्यस्तै भयो है, पुरै हामीले प्रे गर्ने बिर्सेछौँ, खाना हामी हतार हतारमा थियौँ, खाना मुखमा राख्यौँ गयौँ, हामीले दाना दिएको थियौँ त्यो दिन है, खाना दिएको थिएनौँ, बाहिर गयौँ, फर्केर आयो त पुरै र्यालै र्याल, पुरै बेडभरि पुरै र्याल।
बिहान
अनि पुरै उता हेरेर बस किन आज हामी आउने बित्तिकै एक्साइटेड भएर एकदमै चिच्याउँथ्यो, आज किन खराएन क्या, मुटु पनि ढुकढुक भयो कि के भयो कि भने पुरै र्याल खानामा यसो गरेर बसेर चाहिँ ला हामी त प्रार्थनै गरेको छैन, त्यही भएर पछि गएर प्रार्थना गरेर आमिन गरेर त कस्तरी एक गाँस गरेर खायो।
ए
त्यस्तो छ। अनि त्यस कारण पनि होला अहिलेसम्म, खास त डगको एज त 12 इयर्स हो होइन, अनि ऊ 14 इयर्ससम्म अहिलेसम्म छ अनि रहिरहोस्।
त्यो हुँदो रहेछ। अब त्यो गडको एउटा स्पिरिचुअल पावर होइन, एउटा भन्छ नि ट्रिनिटी गडको स्पिरिचुअल होली स्पिरिट, अब मलाई जहाँसम्म लाग्छ सायद त्यति नलेज त मलाई छैन। त्यसलाई चाहिँ हामीले हाम्रो फार्ममा धेरै पप्पीहरू छ, डगहरू छ, हामीले इयरली तिनीहरूलाई ट्रिटमेन्टमा धेरै पैसा जान्छ। त्यसलाई अहिलेसम्म हामीले एउटा ट्याब्लेट र एउटा इन्जेक्सन दिएको छैन। त्यो 14 इयरको भए पनि त्यसको एपिटाइट यति स्ट्रङ छ, तपाईँले अरू यङ डगसँग भन्दा बढी खान्छ त्यसले। अनि हेल्दी छ, दाँत एउटा पनि छैन, दुईवटा मात्र अगाडि छ।
अगाडि।
तपाईँको ब्लाइन्ड त्यसको तपाईँको ब्लाइन्डनेस पनि छैन, डेफनेस पनि छैन, केही पनि, कान पनि सुन्छ, हरेक कुरा हुन्छ। अनि त्यो थियो। अनि हाम्रो पहिला अब एउटा अर्फन होम पनि स्टार्ट गरेका थियौँ हामीले, म्यामले उहाँको एउटा त्यही हो हाम्रो यो सपोर्ट र एउटा सहारा र एउटा गिफ्ट हाम्रो यस्तै हो एकअर्कालाई
सेवा गर्ने।
उहाँको एउटा चाहना सानोदेखि नै अर्फनेज, त्यो चाहना उहाँले भनिसक्यो ल गरौँ न भनेर मैले त्यसमा सिग्नल, ग्रिन सिग्नल दिइसकेपछि हामीले स्टार्ट गऱ्यौँ। अनि स्टार्ट गरिसकेपछि धेरै चुनौतीहरू आयो। एज अ क्रिस्चियन अब हाम्रो देशमा सर्भाइभ गर्नु गाह्रो छ हेर्नुहोस्, यो अब हाम्रो एउटा फ्याक्ट हो हेर्नुहोस्, हामीले जति भए पनि रिलिजियस हिसाबले हामीलाई काम गर्न र अलिकति मासमा उभिनु धेरै गाह्रो छ, चुनौतीहरू छ। अनि अर्फनेज खोल्दा नि हामीलाई पनि त्यस्तो चुनौती आयो। एज अ क्रिस्चियन हामीले खोल्यौँ अनि धेरै बाधा बन्धन आए, फाइनेन्सियल पनि हामीले धेरै चुनौतीसँग अगाडि बढ्यौँ। 8 जना बच्चा थिए हाम्रो, उहाँको एउटा सपना भएको कारणले ल गरौँ भनेर हामीले स्टार्ट गऱ्यौँ। अनि हामीले फाइनेन्सियल क्राइसिस भइसकेपछि त्यो हाम्रो बार्बीले 4-5वटा बच्चा पाएको थियो, आठवटा बच्चा पाएको त्यो 8वटा बच्चा हामीले सेल गऱ्यौँ। त्योबाट हामीले 40-50 थाउजन्ड समथिङ पायौँ, 56।
56।
अनि त्यसले हामीले रेन्ट र फुडिङ गऱ्यौँ। अनि त्यसपछि हाम्रो माइन्डमा यो ब्रिडिङ आएको थियो।
हामीले चाहिँ के सोच्यौँ, हामीसँग डोनर होइसिन्थेन, विदाउट डोनेसन हामीले चाहिँ बच्चाहरू हेरिरहेको थियौँ। फेसबुकबाट चाहिँ हामीलाई सपोर्ट गर्ने, हेरेर ल राम्रो काम भनेर गर्ने, स्याबासी दिएर हेर्ने, हेल्प गर्ने होइसिन्थ्यो। तर हामी हरेक मन्थ हामी गर्छौँ भन्ने टाइपको कोही पनि डोनेसन दिने होइसिन्थेन। अनि हामीले चाहिँ के सोच्यौँ भने ल हामी पनि कति विदेशीको बाट डोनेसन आइसे मात्रै हामीले आफ्नो देशमा सेवा गर्ने, हामी आफै पनि दिमाग लगाएर केही गरौँ न भन्ने सोचले चाहिँ नौवटा बच्चा थियो लास्टमा एउटा आएको थियो, नौवटा नानी बाबुहरूलाई हामीले 1.5 वर्षसम्म लिटिल स्टार बोर्डिङ स्कुल ठेचुमा हामीले पढायौँ। 1.5 तला घर लिएर हामीले 25,000 रेन्ट थियो, तिर्यौँ। म त्यति बेला जम्मा 18 वर्षको थिएँ। 18 वर्ष भनेको भर्खर सानो मेरो। अनि 18 वर्षको बच्चाले 10 वर्ष 12 वर्षको नानीहरूलाई हेरिरहेको थियो, त्यो पनि नौ नौजना, होइन, हामी दुईजना मात्रै। अनि हामीले ह्यान्ड्स फर हेल्प भनेर हामीले गरेको थियौँ दर्ता। र गर्दा गर्दै हामीले के सोचेको थियौँ भने जति एजमै, जति मैले 4-5 वर्ष, 3-4 वर्ष कमाएको थिएँ मार्केटिङ गरेर, म 14 किलोमिटर हिँड्थेँ त्यसरी मार्केटिङको लागि है। बिहान 7 बजी गएर बेलुका 9 बजी घर आउँथेँ। त्यो सबै स्ट्रगल गरेको पैसा मैले त्यहाँ लगाएको थिएँ बच्चाहरूको लागि। एउटा बच्चा पाल्दा कति खर्च हुन्छ काठमाडौँमा, नौवटा बच्चा पाल्दा कति खर्च भयो होला उनीहरूलाई रहन, भनौँ न, त्यो एउटा उनीहरूलाई फेसिलिटी। अब मैले पाएको भए त मैले जसरी नै एउटै रुममा भयो भने एडजस्ट गर्थेँ नि त, तर अरूको नानी बाबुहरू ल्याइसकेपछि त्यही अनुसार फेसिलिटी दिनु पऱ्यो, त्यही अनुसारको लुगा, खाना, होइन, टेक केयर राख्नु पऱ्यो। अनि त्यो सबै खर्च हेर्दाखेरि हाम्रो बिस्तारै ब्यालेन्स सिद्धियो। अनि हामीले के सोचेको थियौँ भने यो यति सेवा गरिरहेको व्यक्तिलाई चाहिँ हामीले सपोर्ट गरौँ भनेर आफै आइसिन्छ होला भन्ने सोचेको थियौँ। तर के हुँदो रहेछ भने फर्स्टमा चाहिँ हामीले डकुमेन्टहरू देखाएर डोनर कलेक्ट गरेर अनि बच्चा ल्याउनु पर्ने रहेछ। म चाहिँ एक्साइटमेन्ट भएर पहिला बच्चा लिएर आएँ। मैले चाहिँ विधुर र विधवाका बच्चाहरू लिएर आएको थिएँ सुदूरपश्चिमबाट, जसको आमा हुनुहुन्न, जसको बुवा हुनुहुन्न। अनि त्यहाँ चाहिँ तीनवटा, चारवटा, पाँचवटा नानी बाबुहरू धेरै हुन्छन् एउटा फ्यामिलीमा पनि मिनिमम। अनि मैले के सोचेको थिएँ, एउटा मात्रै बच्चा आएर एजुकेटेड भयो भने भोलि उसले एजुकेटेडसँग विवाह गर्छ र एउटा असल जीवन जिउँछ र आफ्नो प्यारेन्ट्सलाई पनि उसले हेर्न सक्छ र आफ्नो भाइ बहिनीलाई पनि हेर्न सक्छ भन्ने सोचले चाहिँ मैले लिएर आएको थिएँ। किनभने अनाथ आश्रम धेरै छ र कतिजना आमा बुवाले चाहिँ म मरिदिएको भए यो अनाथ भएर त कसैको शरणमा हुन्थ्यो, कसै एनजिओमा हुन्थ्यो, हामी विडोजलाई त छैन भनेर विडोजको लागि चाहिँ स्पेसली मैले त्यो सोचेर मैले गरेको थिएँ। तर फाइनली यस्तो रिजल्ट आयो कि कसैले पनि सपोर्ट गर्छेन, किनभने त्यो बेला यस्तो टेक्नोलोजी थिएन यति धेरै। अनि त्यसपछि 1.5 वर्षपछि ठ्याक्कै भूकम्प पनि गयो। अनि भूकम्प गइसकेपछि ठ्याक्कै भूकम्प जाँदा जाँदै बार्बीले बच्चा पाएको थियो र ठ्याक्कै हामीले बच्चा बेच्यौँ। अनि हामीले यो सोच्यौँ, ओ, डगबाट पनि त हामीले डग सेल गरेर पनि मान्छेको बच्चालाई हेर्न सक्दो रहेछौँ भन्ने सोच आयो। अनि त्यसपछि हामीले चाहिँ बार्बीको बच्चाको सेल भइसकेपछि चाहिँ अनि रेन्ट तिर्यौँ, खानाको गरिसकेपछि चाहिँ ल बच्चा राखौँ भनेर हामीले पाँच छवटा बच्चा डाल्मेसियन, सेन्ट बर्नार्ड, होइन, छुट्टै छुट्टै लिएर आयौँ। इभन हामीलाई नलेज पनि थिएन कि एउटै ब्रिड ल्याएर उसैको पाँचवटा फिमेल ल्याएर दुइटा मेल ल्याए पनि हुन्थ्यो भन्ने त्यो पनि नलेज आएन। सबैको छुट्टै छुट्टै फिमेल, छुट्टैको छुट्टै मेल लिएर आयौँ, साना साना बच्चा है। अनि भूकम्प गयो, भूकम्प गएपछि बच्चाहरू चाहिँ घरमा बस्नै डराउने, मनै नमान्ने। अनि त्यसपछि मेरो साथीको ल्यान्ड थियो धापाखेलमा, अनि त्यहाँ चाहिँ 2 रोपनी जग्गा रेन्टमा लिएर अनि साथीहरूलाई रिक्वेस्ट गरेर फेसबुकमा हुनुहुने सबै साथीहरूलाई अहिले पनि सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु, जतिजनाले सपोर्ट गर्नुभयो त्यो बेला। उहाँहरूले आएर चाहिँ नौवटा चाहिँ जस्ताको कति सर्टेज थियो त्यो बेला, जस्ता पाउन नै गाह्रो थियो, ठुलो कुरो थियो त्यो बेला। अनि उहाँले ट्युनल, नौवटा ट्युनल बनाइदिनु भयो। एउटा चाहिँ के को त्यो फ्ल्याक्सको र अर्को प्लाईको।
फ्ल्याक्सको।
उहाँले एउटा बनाइदिनु भयो। त्यहाँ चाहिँ हामीले रासन कलेक्ट गऱ्यौँ। दिलीप रायमाझी हाम्रो उहाँ दाजुलाई भने। त्यसपछि हाम्रो करिश्मा दिदी, करिश्मा मानन्धर दिदी, उहाँ पनि एकदमै सपोर्टेड होइसिन्छ समाजसेवामा, उहाँलाई भने। अनि त्यसपछि हाम्रो महानायक राई समाल दाईलाई भने। अनि उहाँको बहिनी के हमाल होइसिन्थ्यो है, युएसमा होइसिन्थ्यो।
युएसमा।
उहाँले मिलेर चाहिँ हामीले, अनि मैले खुत्रुके फोडेँ, यत्रो ठुलो खुत्रुके थियो, त्यो फोडेर त्यो पैसाले चाहिँ हामीले त्यो 14 बाई 12 को रुममा 2 वर्ष जति पुग्ने चामल, रासन, दाल, चिनी, नुन सब हामीले भरेर राख्यौँ कि भोलि केही पनि हुन सक्छ।
हजुर।
हामीले भरेर राख्यौँ। अनि त्यहाँनिर हामी चाहिँ जस्तामा बस्थ्यौँ। पछि चाहिँ समस्या के आयो भने गभर्मेन्टको कुरामा चाहिँ आउनुभयो, चेक गर्नुभयो उहाँहरूले, अनि जस्ताको घरमा चाहिँ हुँदैन भन्ने कुराहरू गर्नुभयो। अब त्यति बेला हामीले फेरि भूकम्प रहित घर खोज्नु भन्थ्यो। फेरि हामीले भूकम्प रहित घर पनि खोज्यौँ, 30,000 पर्ने स्विमिङ पुल पछाडि 3 तला। अनि त्यहाँ सबै गर्दाखेरि पछि फेरि हरेक मन्थ चाहिँ हजुरलाई डोनेसन दिने डोनर चाहिन्छ, विथआउट डोनर चाहिँ खोल्नु मिल्दैन भन्ने कुराहरू उहाँले चाहिँ त्यो एउटा फर्मेट दिइसकेपछि चाहिँ अनि मैले भने मेरो फेसबुकमा साथीहरूले गरिराखेको छ, म पनि कोसिस गरिरहेको छु भने, तर एउटा उहाँहरूको जो एउटा सिस्टममा जो हुन्छ त्यो हामीले गर्न नसकिसकेपछि हामीले बच्चा चाहिँ एउटा बच्चालाई चाहिँ ब्लु बर्डमा +2सम्म पढायौँ र अरू नानी बाबुहरूलाई चाहिँ हामीले घर रिटर्न गऱ्यौँ र स्टेसनरी चाहिने आवश्यकहरू चाहिँ दिँदै गऱ्यौँ। अफिसियल्ली होइन कि अब अफिसियल्ली त नभनौँ, त्यति बेला पनि आफैले गरेको थियौँ। र निरन्तरता अहिलेसम्म परमेश्वरले चाहिँ त्यो काममा लगाइराखेको छ, लिनुमा भन्दा दिनुमा बेस भने जस्तै उहाँले चाहिँ सहायता गरिरहनु भएको छ, हामीलाई आशिष दिनुभएको छ।
एकदम।
त्यही सँगसँगै हामीले स्टेसनरीमा भयो अनि सँगसँगै अब कसैलाई अब खानामा आवश्यक हुन्छ, 15वटा घरलाई खानाको एक महिनाको रासन, ब्ल्याङ्केटहरू र इभन पशुपतिमा गएर पनि 90वटा आमा बुवाहरूलाई पनि हल्का सक्दो सहयोग। र अहिले चाहिँ हामीले त्यो सँगसँगै अहिले उडी उडी चुप्पाबाट पनि 99को 1 रुपियाँ जो 100 रुपियाँबाट हामी रिटर्न गर्दैनौँ, कसैले चक्लेट दिइन्छ, कसैले रिटर्नै गरिन्छ भने हामीले त्यो 1 रुपियाँ चाहिँ कसैलाई चक्लेट दिएर मुख मिठो गराउनुभन्दा कसैको जीवन मिठो गराउनको लागि उहाँहरूको तर्फबाट 1 रुपियाँ, ग्राहकको तर्फबाट 1 रुपियाँ, उडी उडी चुप्पाको तर्फबाट 2 रुपियाँ, 99 होइन हामीले 98 रुपिस चाहिँ हामीले लिन्छौँ। अनि 2 रुपियाँ चाहिँ हाम्रो श्रीज एनिमल रेस्क्यु सेन्टर नेपालमा यता गइरहेको छ, सृजना दिदीले हेरिरहनु भएको छ। 360वटा डग जसलाई एसिड हालिन्छ, जसलाई तातो पानी हालिन्छ, जसलाई एक्सिडेन्ट भएर अल्पत्र परेको हुन्छ, उपचार र खानाको भोकले तडपिरहेका हुन्छन्, ती नानी बाबुहरू जो डगलाई चाहिँ हामी नानी बाबु भन्छौँ लाई चाहिँ उहाँले हेरिरहनु भएको छ।
हजुर। हजुर।
अनि त्यसमा कतिजनाले भन्छिन्छ मानिसलाई गरे पनि हुन्थ्यो, हामीले सक्दो मानिसलाई पनि गरिरहेका छौँ, जसलाई पढाइको, खानाको, बस्नको खाँचो छ उहाँहरूलाई पनि हामी गरिरहेको छौँ उडी चुप्पाको तर्फबाट। र सँगसँगै डगको चाहिँ बाहिरको लोकल डगलाई कतिजनाले मलाई डगले टोक्यो भन्छिन्छ, मलाई यो डगले यहाँ पोटी गर्यो, यहाँ फोहोर गर्यो भन्छिन्छ, त्यही डगहरू चाहिँ लगेर उहाँले त्यहाँ सेवा गरिराखेको छ, ताकि हामी बाटोमा हिँड्दा हामी सेफ हौँ र सहज तरिकाले हिँडौँ, हाम्रो डगलाई पनि सुरक्षा होस्।
सेफ हो।
जो हामीले घरमा डग राखिरहेको छौँ, यदि बाहिर लोकल डग बिमार हुन्छ भने हामी हिँड्ने बाटोमा त्यही किल्चेर घरमा आउँछौँ अनि हाम्रो आफ्नै डग पनि सुरक्षा हुँदैन, हाम्रो आफ्नै एनिमल पनि सुरक्षा हुँदैन। अनि त्यो पनि काम भइरहेको छ। त्यस कारणले सेवा सबैलाई गरौँ, एनिमल ह्युमेन जसलाई हुन्छ हामीले सक्दो सेवा गरौँ, तर यो मान्छे होइन या जनावर हो भनेर चाहिँ हामी नछुट्याउँ, कि सबैलाई हामीले हेर्नुपर्छ, किनभने सबै परमेश्वरले सृष्टि गर्नुभएको हो।
आमेन, आमेन।
त्यस कारणले हामीले मानिस हामी बुद्धिजीवी प्राणी, त्यस कारणले बुद्धि चाहिँ सेवा कहाँ कहाँ गर्दैछौँ भनेर तुलना गर्नुभन्दा सबैलाई सेवा गरौँ भन्न चाहन्छु म चाहिँ। र त्यही भइरहेको छ। अब हजुर कन्टिन्यू, सरी।
हजुर। र निकै नै आशिषमय कुराकानीहरू यहाँहरूले गर्नुभयो। व्यापार मात्रै होइन, व्यापार सँगसँगै सेवा पनि गरिरहनु भएको समाज सेवा।
एकदम मेरो चाहना थियो, म अहिलेसम्म पनि सोध्छु ओहो मैले गर्न पाएको भए अहिलेसम्म कतिवटा बच्चाहरूको मम्मी भइसक्थ्यो होला, किनभने त्यो बच्चाहरू हेर्दाखेरि मैले आमा बन्ने चाहना नै मारिदिएँ कि जो मेरो चाहना थियो।
हजुर।
अब मम्मा भन्थे मलाई, मम्मा पापा भनिसकेपछि 9वटा बच्चाको मम्मा पापा हुँदा मलाई लगभग 3 वर्ष जति चाहिँ एकदम गाह्रो भयो मलाई त्यो।
सम्पर्क गर्छन् अहिले ती बच्चाहरूले? छैन।
हुँदैन सम्पर्क।
हुँदैन। अनि अब त ठुल्ठुलो भइसक्यो होला नि, कति ठुलो भइसक्यो होला।
अब यस्तो हुन्छ, यो अब यो संसारिक कुराहरू हो। एउटा बच्चा चाहिँ आफ्नो आमासँग रोडमा पनि खुसी हुन्छ, अरूले महलमा राख्दा पनि, यो फ्याक्ट हो।
हजुर।
हेर्नुहोस् लाइफको, हामीले जति खिर खमिर खुवाए पनि त्यो बच्चा सेटिस्फाई हुँदैन।
हो।
मेरो मम्मीले भन्नुहुन्थ्यो, त्यो कुरा साँच्चै रहेछ जस्तो लाग्छ। उहाँले भने जस्तै अब वान साइडेड हुँदैन। अनि यो संसारिक मानिसहरूले एउटा अपर्च्युनिटी या एउटा ऊ भइसकेपछि लास्टमा आफ्नैतिर उहाँहरूले बिर्सिसक्नुभयो होला, हेर्नुहोस् होइन।
ढल्किहाल्ने।
होइन, तर म यस्तो कुरा मान्छु, जस्तै प्रेम मायामा हामीले गर्छौँ नि, मेरो चाहिँ आशा राख्ने खासै बानी छैन। अनि 100% माया गर्नु रे कि, जस्तै म उहाँलाई गर्छु 100% माया भने उहाँबाट म 100% नै चाहना गरेँ भने चाहिँ म निराशा हुन्छु। तर मैले 100% गरिनँ र मैले आधी अधुरै माया गरेँ भने भोलि छोडेर गयो भने भोलि एउटा यस्तो हुन्छ कि मैले 100% गरेको थिइनँ नि त, अब म पनि फोल्ड हो नि त। तर मैले 100% माया गर्दा गर्दै उनीहरूले गर्दैन या कोही व्यक्तिले गरिँदैन भने म हजुरलाई 100% माया गर्छु तर हजुरले गर्छिनँ भने मलाई कुनै पछतावा हुँदैन।
हुँदैन।
मलाई यो हुन्छ कि मैले 100% गरेँ तर उताबाट मिलेन भने you are wrong होइन, म त राइट छु नि, किनकि मैले 100% माया दिएँ। जहाँ माया दिइन्छ त्यहाँ चाहिँ माया फिर्ता हुनैपर्छ भन्ने छैन।
स्वार्थरहित प्रेम गर्नुभयो, कुनै आशा नराखिकन।
हो, त्यस कारणले मैले ती नानी बाबुहरूलाई आफूले सक्दो जति गरेँ त्यसमा म खुस छु। जहाँ छन् खुसी होस्।
हजुर।
God bless them.
हजुर। अनि धेरै सङ्घर्षको कुराहरू उहाँले पनि बताउनु भयो होइन, तपाईँको पनि सुनौँ न, धेरै यो यहाँसम्म आइपुग्न, यो सफलता भनौँ न, अहिले जुन हामीले यहाँहरूलाई मिडियामा देखिराखेका छौँ, विशेष हजुरलाई होइन, यो सफलताको यो ठाउँमा आइपुग्नुलाई चाहिँ कतिको सङ्घर्ष चाहिँ यहाँहरूले सामना गर्नु पर्यो?
सङ्घर्ष त धेरै। मेरो लागि त अब यस्तो भयो कि त्यो घरमा बसेर खाएको मान्छे रोडमा छोडे जस्तो भयो कि। फ्याक्ट भन्दाखेरि काठमाडौँ। अब मेरो चाहिँ लाइफ हिस्ट्री यस्तो भयो, पास्टमा मेरो आमा बुवा दुइटै छुट्टै छुट्टै ठाउँबाट छुट्टै छुट्टै परिवेशमा हुर्केका। मेरो आमा चाहिँ नैनीताल इन्डियामा हुर्किनु भएको, नेपाली भए पनि, तर उहाँ चाहिँ बाई बर्थदेखि लिएर सबै, अहिले पनि मेरो हजुरबुवाको घर उता छ, हल्द्वानी भन्छ, युपीको हल्द्वानी त्यहाँ छ। अनि मेरो बुवा चाहिँ डडेलधुरा होइन, मेरो डडेलधुरा भन्नु पनि आउँदैन है, के भन्छ?
डडेलधुरा।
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 सुन्दर सुदूरपश्चिम।
त्यहाँबाट हुनुहुन्छ। उहाँ चाहिँ अब त्यो टाइपमा, त्यो भनौँ न, त्यो समयमा चाहिँ त्यो कम्युनिटीबाट एउटा पढेर धेरै चुनौती र सङ्घर्षसहित निस्किनु भएको मेरो बुवाले सुनाउनुहुन्थ्यो। म चाहिँ अब बाहिर धेरै बोल्दिनँ, धेरै सबैसँग साथी बनाउँदैन, तर इम्पोर्टेन्ट मान्छेसँग बसेर ज्ञान चाहिँ लिने मेरो बानी भएको कारण मेरो बुवाले भन्नुहुन्थ्यो यस्तो यस्तो थियो, हामी अँध्यारोमा पानी भर्न जान्थ्यौँ, नत्र अरू कम्युनिटीको मान्छेले हामीलाई भगाइदिन्थे, पानी पिउन गाह्रो थियो। अनि सुत्दाखेरि पनि आगो, एकचोटि बुवा सुत्नु यति चिसो थियो कि आगो लाग्यो कि थाहा भएन रे, खुट्टामा तातो भएपछि मात्र थाहा पाएको। अनि त्यो सङ्घर्षसहित आइसकेपछि अनि मेरो आमा इन्डियामा सबै कुरा गरेपछि बिहे भइसकेपछि आउनुभयो। अनि डडेलधुरामा त्यतिखेर हाम्रो गाउँ डडेलधुरा सदरमुकामदेखि धेरै टाढा हो। अहिले चाहिँ जिप जान्छ, त्यहाँ चाहिँ 5-6 घन्टा लाग्छ जिपबाट, अनि त्यतिखेर हिँडेर धेरै टाइम लाग्थ्यो। अनि त्यसपछि म त्यहीँ जन्मेँ होइन, म जन्मेको डडेलधुरामा, पुर्खेली गाउँमा। तर 3 वर्षको बच्चालाई अब त्यो जन्मिनु भनेको अब त्यो मेमोरिजहरू केही हुँदैन, त्यो जन्मेको ठाउँको त्यो त्यति प्रभाव पनि पर्दैन, इम्प्याक्ट पनि हुँदैन। मेरो त्यस्तै भयो, 3 वर्षको उमेरमा म इन्डिया गएँ, मुम्बई गएँ। अनि मुम्बई गइसकेपछि दुईवटा छोरा हामी, म कान्छो, मेरो दाइ ठुलो। अनि बुवा पनि जुन हस्पिटलमा इलाज गर्न जानुभएको थियो त्यही हस्पिटलमा जागिर भयो उहाँको। अनि फेरि आमा बुवा म, अनि फेरि म सिङ्गल थिएँ, मेरो दाइ गाउँमै थियो, म सिङ्गल हुर्काउनु भयो। अनि त्यसपछि मेरो दाइ पनि धेरै पछि आउनुभयो। मेरो दाइ र मेरोमा एज ग्याप 5-6 इयर्सको छ। त्यसपछि म हुर्केँ, त्यहाँ पढेँ, मेरो सबै ब्याचलर त्यहीँबाट भयो होइन, मुम्बईदेखि नै भयो। अनि त्यतिखेर के भयो भन्दाखेरि म अब कान्छो छोरा, मेरो आमा, अनि म कलेज पढ्दाखेरि +2 पढ्दाखेरि म आमासँगै सुत्थेँ कि खुट्टा हालेर। अब त्यो मेरो मदरको बिहा गरेर पछि पनि,
इभन बिहा गरेर गएपछि पनि, इभन बिहा गरेर गएपछि पनि म एक्लै सुत्थेँ, उहाँ मम्मीसँग सुत्थ्यो।
अब
म भन्थेँ तपाईँको मम्मीसँग त सुतिन्छ, म मेरो मम्मी खोज्न कहाँ जाउँ?
अनि मेरो बुवाले पनि रिसाउनुहुन्थ्यो। मेरो बुवाले भन्नुहुन्थ्यो भर्खर बिहे गरेर आएको छ, ऊ पनि कसैको छोरी हो, अनि किन आफ्नो आमासँग सुतेको त, जाऊ भन्नुहुन्थ्यो। अनि मेरो आमाले हो हो थाहा छ, अनि तपाईँको आमाले कस्तो के गर्नुहुन्थ्यो हामीलाई पनि थाहा छ भन्नुहुन्थ्यो कि। अनि त्यस्तो यस्तो कुरा हुन्थ्यो। अनि म त्यहाँ हुर्किसकेपछि तपाईँको एउटा राम्रो इन्भाइरोमेन्ट, मेरो हामी मिडल क्लासबाट नै हो, तर पनि मेरो बुवाले केही कमी राख्नु भएन, खानापिना बस्न हरेक कुराहरूबाट। दुईवटा छोरा थियो, त्यति बर्डन पनि थिएन कि हुर्काउनुपर्छ भनेर, राम्रैसँग हुर्केँ। अनि जब 22 वर्षको म काठमाडौँ छिरेँ, काठमाडौँ आएँ, मेरो अङ्कलले लिएर आउनु भएको थियो। म यो कलङ्की मलाई अहिले पनि याद छ, त्यो के भन्छ यो त्यो बोर्डर चेक हुन्छ नि यो माथि थानकोटदेखि ओह्रालो लाग्दाखेरि मैले भने अङ्कल यो कुन ठाउँ ल्याउनु भयो? म त काठमाडौँ हो छोरा भने, यो काठमाडौँ हो कि गाउँ हो? योभन्दा राम्रो त हाम्रो गाउँ छ होइन, म गाउँै जान्छु भने त ए पक पक अहिले थाहा छैन राम्रो छ भने। अनि मलाई कस्तो गिल्टी फिल, मलाई यस्तो लाग्यो हो पश्चाताप भयो, किन आयो होला, मैले किन डिसिजन गरेँ यहाँ आउने भने। अनि त्यसपछि त्यतिखेर सायद त्यो दिन शिवरात्रि थियो, अनि त्यो बस चाहिँ सायद भित्रभित्र लाजिमपाट हुँदै गयो।
त्यो रुट चेन्ज भयो। अनि रुट चेन्ज हुँदाखेरि बानेश्वर पुग्दाखेरि मलाई राम्रो फिल भयो। लाजिमपाटको एरिया जाँदाखेरि मलाई ओहो राम्रै रहेछ त भन्ने फिल भयो। अनि जब काठमाडौँ बानेश्वरमा बसेँ, आएँ, अनि त्यहाँ आइसकेपछि अब यहाँ त सबै चेन्ज मेरो लागि, बोली भाषा फुडिङदेखि लिएर तपाईँको म चार टाइम रोटी खाने मान्छे, अब यहाँ त चार टाइम भात खानु पर्यो। अनि धेरै भेराइटी खोज्ने मान्छे, अनि धेरै खानेकुरा मेरो घरमा त्यत्रो राम्रो बन्दा नि म बाहिर गएर खाने मान्छे। अब यहाँ तपाईँको राइस अनि यो के त्यो के दाल हुन्छ एउटा रातो दाल, त्यो दाल अनि आलुको तरकारी, अब त्यही खाने रहेछन् हरेक ठाउँमा। अनि मलाई त धेरै गाह्रो भयो। अनि लुगा पनि आफै धुनु पर्यो। अनि कहाँ धुने भनेको त मेरो भतिज थियो एउटा, उसले मलाई लगेर गयो कता कता गल्ली लगेर टाढा लगेर, ल अङ्कल यहीँ, अरे कहाँ छ पानी भने त्यो इनारबाट तान्ने अनि धुने भन्नु। मैले लुगा पनि धोएँ अनि मेरो हात पनि सुन्नियो, स्वेलिङ भयो। होइन, धेरै कुराहरू सिकेँ मैले। म सायद यहाँ आएर मैले धेरै कुरा लाइफमा सिकेँ, स्ट्रगल गर्न सिकेँ होइन। म धेरै नै सफ्ट र मेरो जिन पनि म चाहिँ मेरो मम्मीतिर गएको कारणले मेरो जेनेटिक धेरै मेरो मदरसँग मिल्छ। म चाँडै धेरै कुराहरू मेरो बडीले सर्भाइभ गर्न सक्दैन। तपाईँ धेरै गर्मी, धेरै चिसो, अनि धेरै बस्नु या उठ्नु म सक्दैन धेरै कुराहरू। अनि यहाँ आएर मैले धेरै कुराहरू सिकेँ। एकचोटि त सायद मैले खाँदा खाँदा मलाई त्यो वमिट नै आयो कि राइस र दाल 4 दिन कन्टिन्यू खाएँ होइन। अब खाजा भन्ने, अब खाजा के दिन्छन्? अब हाम्रो सुदूरपश्चिम खाजा भनेको एउटा चामल, नयाँ चामलको त्यो कुटेर के बन्छ है, त्यसलाई खाजा भन्छ हाम्रो सुदूरपश्चिमतिर। त्यो मैले इन्डिया हुँदाखेरि सरी सुनेको थिएँ खाजा भनेर। अब मेरो दाइले बसौँ होइन नरेश भाइ खाजा खाम भने, मैले अब दाइ त म त नखाम होइन, किन मैले भने त्यो चामलै हो, त्यो काँचो चामल चबाउनु पऱ्यो, म त खाँदैन दाइ भने। अरे होइन होइन खाजा खाम भन्दाखेरि चाउ चाउ होइन, त्यो 3-4 बजी त्यस्तो यस्तो कुराहरू लाइफमा यहाँ आएर मैले स्ट्रगल चाहिँ सिकेँ धेरै। तपाईँको मसेउरासँग पनि खाना खाइयो होइन, धेरै मतलब सर्भाइभ गर्न मैले सिकेँ चुनौतीहरू। अनि मेरो बुवाले भन्नुहुन्थ्यो मलाई, अब यो आमा आमा भन्छ, हामीसँग बस्छ, यो लाइफ कसरी जिउने होला भन्नुहुन्थ्यो कि, यसलाई गाह्रो हुन्छ भन्नुहुन्थ्यो नि। खास चाहिँ मलाई सुरुमा गाह्रो भयो, अनि त्यसपछि चाहिँ बिस्तारै सिक्दै गएँ।
त्यसो विवाह पनि गर्नुभयो होइन, एकदम सानै उमेरमा विवाह गर्नुभयो र विवाहका सङ्घर्षहरू पनि सुनाउनुहोस् न। अब पहिला त एकले अर्कालाई एकदमै मन पराउनु भयो, त्यसपछि विवाह गर्नुभयो, विवाहमा प्रवेश गरिसकेपछि आएका चुनौतीहरू र त्यसलाई जित्नुभएका, कसरी त्यसलाई जित्दै यहाँसम्म आउनुभयो?
स्ट्रगल त ओ माइ गस भन्ने हो भने त फेरि 3-4 घन्टाको हुन्छ होला। छोटकरीमा भन्नुपर्दा, छोटकरी पनि खै कसरी भन्ने, स्ट्रगल फर्स्टमा त म जन्मेको इन्डियामा, कलकत्ता। उहाँ 3 वर्षमा नेपालबाट इन्डिया गएपछि म 3 वर्षमा चाहिँ नेपाल आइपुगेँ। अनि मलाई हुर्काउने चाहिँ मेरो मामा घरमा आमा हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो मम्मीको साथ चाहिँ मैले थाहा छैन कुन समयदेखि पाइनँ भनेर। अनि म हजुरआमालाई नै आमा आमा भन्थेँ। अनि मेरो पार्टमा चाहिँ म सेयर गर्नुपर्दा अनि आमाको आमा आमा भन्थेँ। अनि एक दिन अचानक मम्मी आउनुभयो अनि तँलाई जन्म दिने आमा यो हो भन्दाखेरि त मम्मी हो भने, मलाई मेरो मम्मीको नै थाहा थिएन। त्यस्तो इन्भाइरोमेन्टमा त्यति कन्फ्युजनमा म हुर्केको। आमा जसलाई भन्थेँ उहाँ आमा नै हुनुहुन्न रहेछ, जसलाई चिन्दै चिन्दिनँ उहाँ आमा हुनुहुँदो रहेछ। जो आमा भनिरहेको थिएँ उहाँलाई त्यो आमा भन्ने एट्याचमेन्ट नै आउन छोड्यो त्यसपछि। अनि जो आमा हुनुहुन्छ उहाँलाई आमा हुनुहुन्छ तर आमा नै भनिरहेको छैन, त्यो एट्याचमेन्ट नै आएन। अनि त्यसपछि मेरो सङ्घर्ष 10 वर्षको उमेरदेखि हो। 10 वर्षमा मेरो हजुरआमाले मलाई राम्रैसँग हेर्छ, हजुरबा हजुरआमाले। अनि 10 वर्षपछि चाहिँ मैले धेरै स्ट्रगल गरेँ, धेरैभन्दा पनि धेरै, जो आम बच्चालाई त्यो स्ट्रगल गर्न गाह्रो हुन्छ। म चाहिँ एकदमै पढ्ने चाहना गर्थेँ, तर मेरो फ्यामिली चाहिँ कस्तो तितिर बितिर भइदियो भने एउटा आमाको ठुलो भूमिका हुँदो रहेछ एउटा बच्चामा। हाम्रो काखमा हातमा एउटा बच्चा भइन्जेलसम्म एउटा आमाले, बुवालाई पनि भन्दिनँ म, बुवा सम्भवतः बुवा आमा हुनु धेरै राम्रो कुरा हो। सम्भवतः एउटा विवाह गरेपछि यदि बालबच्चा एउटा हुन्छ भने त्यो बालबच्चालाई हेर्नलाई चाहिँ प्यारेन्ट्सको अति आवश्यक हुन्छ। फुल रोप्नु मात्रै ठुलो कुरो होइन, त्यो फुललाई हुर्काउनु र बास्ना, एउटा खुसबु आउने भन्नुहुन्छ नि, त्योसम्म ल्याउनु ठुलो कुरा हो। भने जस्तै मेरो चाहिँ प्यारेन्ट्सको सपोर्ट मैले पाइनँ र त्यसपछि म म आफूलाई नै पाल्नको लागि एउटा घरमा बस्नु पर्यो र मैले घरमा बसेर चाहिँ काम गर्न थालेँ। म चाहिँ 3 तलाको घर थियो र 3 तलाको घर चाहिँ बिहान 5 बजेदेखि लिएर बेलुकाको 11 बजेसम्म हेर्ने, टेक केयर गर्ने, घरको सबै घर धन्दा भनिन्छ नि, 10 वर्षको उमेरको फुच्चीले सबै घर धन्दा सम्हाल्थ्यो। लुगा धुनेदेखि लिएर 5 जना परिवारको खाना पकाउने, बच्चालाई स्कुल लिएर जाने ल्याउने, कति थियो होला त्यो स्ट्रगल। मैले चाहिँ किन त्यहाँ म गएको थिएँ भने मलाई पढ्न पाइन्छ भनेर म गएको थिएँ, तर उहाँले मलाई पढाउनु भएन। अनि त्यसपछि म एउटा 10 वर्षको बच्चाले जति गर्न सक्थेँ मैले गरेँ। अनि पछि 1 वर्षपछि म फेरि घर रिटर्न गएँ। अनि गइसकेपछि अब त्यो मेरो लाइफमा यति कुराहरू स्ट्रगलहरू भयो कि स्ट्रगल गर्दा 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 फेरि फाइनली उहाँसँग भेट भयो। यो बिचको चाहिँ पार्ट टूको लागि राखेँ मैले।
त्यो स्ट्रगलको त एउटा मुभी नै बन्ने रहेछ।
हजुर हजुर, त्यो 4-5
हजुरको जीवनी है।
डेफिनेटली
इयर्स चाहिँ मैले सेयर गरेको छैन, कसैलाई पनि गरेको छैन उहाँ बाहेक। र सायद
मुभी भन्दा नि एउटा लेसन र एउटा डकुमेन्ट्री टाइपमा चाहिँ मलाई चाहिँ जस्तो लाग्छ। एउटा कमर्सियल पनि हुनसक्छ। अब राम्रो डाइरेक्टर त यसलाई प्रेजेन्ट गर्दाखेरि नो डाउट हेर्नुहोस्, जो प्रकारको उहाँले अप एन्ड डाउन, जो प्रकारको स्ट्रगल, चुनौती, एउटा बच्चादेखि लिएर भनौँ न आफ्टर म्यारिज पनि एउटा चुनौतीहरू, एउटा यङ भनौँ न यङ्स्टर टाइममा त्यो माथि हामी विश्वासीलाई जसले हाम्रो केही त्यो भन्छ नि एउटा सिम्टम त केही पनि हुँदैन, रिकगनाइज गर्ने कुराहरू हो यो म्यारिड हो भन्ने त हाम्रो त्यस्तो केही पनि हुँदैन, एक्सेप्ट एउटा हाम्रो रिङको अलावा होइन। त्यतिखेर हामी त रिङ लाउने पनि फाइनेन्सियल क्राइसिस थियो, हाम्रो रिङ पनि थिएन भन्दाखेरि त्यो प्रकारको एउटा आफ्टर म्यारेज पनि चुनौतीहरू धेरै थियो होइन।
धेरै धेरै थियो। अनि उहाँसँग भेट भयो। उहाँसँग भेट भइसकेपछि चाहिँ अब मलाई चाहिँ के थाहा थियो भने काठमाडौँ, चितवन होइन, अनि त्यसपछि के के ठाउँहरू थाहा थियो, तर सुदूरपश्चिम भन्ने मलाई थाहा थिएन। सुदूरपश्चिम पनि ठाउँ रहेछ भन्ने चाहिँ म अब गएपछि थाहा पाएँ। अनि त्यसपछि गाउँ गएँ, गाउँमा 2-3 महिना अनि त्यहाँ बिताएँ। अनि त्यो गाउँमा चाहिँ फेरि भाषाको फरक, भास्ट है, एकदम फरक भाषाको चाहिँ। अनि त्यहाँ चाहिँ मलाई सबभन्दा मनपर्ने शब्द पुई भन्ने चाहिँ शब्द एकदम मनपर्छ, मेरो फेभरेट हो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ जस्तै इक्जाम्पल मलाई त्यहाँ जा आलु झिक गाडीबाट ल्या भन्छ कि मलाई, अनि आलु झिक गाडीबाट ल्या भनेपछि त्यो के हो थाहा थिएन। अनि मैले चाहिँ आलु झिकेर गाड्ने कता हो कोदालो खोज्दै थिएँ। अनि पछि मलाई थाहा भयो कि आलु झिक भनेको चाहिँ धेरै, झिक भनेको धेरै, कसरी बुझिन्छ हजुरले? बुझिन्छ झिक भनेको धेरै भने बुझिन्छ त, अहिले मैले भनेपछि मात्र बुझ्छ नि त। अनि गाडीबाट ल्या भनेको चाहिँ गाडी भनेको चाहिँ निकाल्नु रहेछ के।
हजुर,
अनि आलु अलि धेरै लिएर आयो भनेर चाहिँ आलु झिक गाडीबाट ल्या भनेपछि त म धन्न गाडी खोज्न गएको छु। त्यति फरक के शब्द, अनि यति मिठो छ भाषा सुदूरपश्चिमको।
फरक हुन्छ। हजुर हजुर
त्यसपछि फेरि हुँदा हुँदा म इन्डिया गएँ ल हेर्छु। अनि हामीले विवाह दर्ता बनायौँ, नागरिकता बनायौँ। अनि त्यहाँ चाहिँ कतिजनाले अब एलिना बास्कोटा विश्वकर्मा किन विश्वकर्मासँग बिहा गरेको भन्ने कुराहरू पनि आयो। अनि तर मलाई विश्वकर्मा भन्ने के हो भने थाहा थिएन
हजुर,
होइन, अनि थाहा थिएन मलाई त के हो र होइन, केही होइन, मान्छे हो नि त हामी मान्छे।
हो नि हो नि,
योबाट थाहा हुन्छ कि यो विश्वकर्मा, यो जात, यो माथि जात, यो तल जात भन्ने त मान्छेको माइन्डमा हालेको रहेछ नि त।
एकदम एकदम, हजुर हजुर।
मान्छेले त्यो हुर्काउने दौरानमा आफ्नो संस्कारमा आफ्नो प्यारेन्ट्सले चाहिँ यो है भनेर सिकाएको रहेछ कि, मलाई कसैले सिकाइछैन नि त यो तल जात हो या माथि जात हो, यो को हो त्यो हो भन्ने कुरा मलाई विश्वकर्मा भन्ने मलाई त्यो के हो भन्ने नै थाहा थिएन। अनि मलाई त्यो मतलब पनि छैन, इभन अहिले पनि मलाई किन मतलब हुनु र होइन। अनि त्यस कारणले हामी सबैजना अहिले जतिजनाले हेरिरहेको छ साँच्ची नै भन्ने हो भने हाम्रो चाहिँ माइन्डमा हामीले
सानैदेखि त्यो हुर्काइ छ नि हाम्रो समाजमा।
सुनेर दिमागमा राखेको हुँदो रहेछ कि। अनि त्यो हामीले राख्नु भएन, हाम्रो बच्चाहरूलाई हामीले राखेनौँ भने चाहिँ त्यो माइन्डमै सेटै हुँदैन। हामी मान्छे हौँ, हामी मानिस हौँ, अनि एउटा मात्रै जात छ, मेल एन्ड फिमेल।
त्यही नै हो भनेर हामीले पहिल्यै बच्चादेखि नै हामीले गाइड गऱ्यौँ भने चाहिँ त्यो धेरै राम्रो हुन्छ। अनि हामी गयौँ, इन्डिया गयौँ, बोर्डरमा मलाई उहाँलाई एक्लै, मलाई एक्लै पुलिसले सोध्नुभयो, अब त्यति यति टाइट छ नि त, अब त्यहाँ त अब के कारणले लग्न ला हो भन्ने कुराहरू। अनि त्यसपछि अनि हामी पास भयौँ त्यहाँ, बिहा दर्ता थियो, नागरिकता थियो, पास भयौँ।
हजुर हजुर
अनि त्यहाँबाट हामी मुम्बई गयौँ। अब मुम्बई फेरि अर्को भाषा हेर्छु त, अर्को भाषा त्यहाँनिर। अनि फेरि मुम्बईमा पनि हिन्दी भाषा होइन, मराठी, के अरे के भन्छ अरे, मराठी नै भन्छ होइन, मराठी भाषा।
मराठी, मराठी।
अनि त्यहाँ गइसकेपछि उहाँलाई कति त्यो पढ्न पठाएको, विवाह गरेर आयो भनेर कतिजनाले त्यो सुन्नु पर्दा आफूलाई पनि यस्तो लाग्ने, हो होइन, मेरो कारणले, मेरो कारणले भन्ने टाइपको फिलिङ्सहरू पनि आयो।
त्यो त माहौलै अर्कै हुन्छ नि त।
अनि
अब यस्तो भयो, त्यहाँ म यहाँ आइसकेपछि मैले त्यहाँ जाँदाखेरि मेरो बुवा आमाले एउटा दुई प्रकारको सक दिए कि भनौँ न, उहाँले अनएक्सेप्ट गरेको कुराहरू नसोचे न इमेजिनेसन गर्दा एउटा मैले सानो मेरो अब 22-23 उमेर, त्यहीमाथि अब इन्डिया जस्तो ठाउँमा हुर्केँ, त्यहाँ त्यतिखेर बिहे गर्नु भनेको धेरै नै भनौँ न नराम्रो सोच्ने, बदनामी जस्तै सोच्ने कि।
तपाईँको उमेर सानै भएको कारण दुवैजनाको उमेर सानो।
त्यहीमाथि कान्छो छोरा, मेरो दाइको धरी बिहे भएको थिएन, मेरो ठुलो दाइको। मेरो घरमा त्यस्तो सोच थियो होइन। अब सायद उहाँहरूको नि के सपना होला कि कान्छो छोराको यस्तो बिहे गरौँला, यो गरौँला, त्यो एउटा। अर्को कुरा तपाईँको म एज अ क्रिस्चियन त्यहाँ गएँ नि त, एउटा त्यो पनि चुनौती थियो। तर मेरो फ्यामिलीमा चाहिँ मेरो बुवा आमाले चाहिँ कहिले त्यस्तो मलाई क्वेसन गरेन। मेरो बुवाले यो भन्नु, जे सही लाग्छ बदनाम गर्ने काम चाहिँ नगर्नु होला, त्यो बाहेक जे गर्दा पनि हुन्छ भन्नुहुन्थ्यो। तर उहाँहरूले जति भने पनि मेरो त्यत्रो जोइन्ट फ्यामिली, मेरो ग्रान्डफादरको 6वटा छोरा, अनि त्यो धेरै मेरो ठुलो फ्यामिली, मेरो फ्यामिलीमा टाढा टाढासम्म एउटा पनि क्रिस्चियन छैन होइन, म मात्र। अनि त्यही माथि एउटा कान्छो छोरा, त्यही माथि क्रिस्चियन भयो, त्यही माथि बिहे गरेर आयो, पढ्न पठाएको, धेरै चुनौतीहरू थियो मेरो लागि। मलाई पनि त्यहाँ गएर धेरै नै कसरी आफूलाई डिफेन्ड गरौँ, कसरी उहाँलाई डिफेन्ड गरौँ, कसरी म राइट थिएँ राइट गरेँ भन्ने डिफेन्ड गरौँ भनेर चुनौतीहरू थियो। त्यहाँ गएँ, तर त्यहाँ पनि धेरै कारणवशले गर्दा हामी त्यहाँ मतलब सर्भाइभ गर्न सकेनौँ भनौँ न, धेरै चुनौतीहरू भएको कारण फेरि हामी काठमाडौँ आयौँ।
काठमाडौँ आयौँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ फर्स्टमा त बस्नु पऱ्यो, कहाँ बस्ने, अनि कोही रिलेटिभ हुनुहुन्थ्यो त्यहाँ बस्यौँ, एक हप्ता बस्यौँ। तर एक हप्ताभन्दा बढी काठमाडौँ जस्तो ठाउँमा बस्न भनेको साह्रै गाह्रो। अनि हामीले चाहिँ अब
2 दिन पनि गाह्रो हुन्छ त,
के गर्ने, कहाँ बस्ने, अनि एउटा 2000को बानेश्वरमा, न्यू बानेश्वर चोकमा 2000को रुममा बसेको भनेपछि अहिले कति होला भाडा है, कमेन्ट गर्नु ल कति छ अहिले भाडा। अनि 2000को रुममा भाडा लियौँ। अनि अलिअलि अब हामीले पैसा लिएर आएको थियौँ, त्योबाट चाहिने ग्यास चुलो अनि त्यसपछि सामग्रीहरू लियौँ अनि भाडा तिर्यौँ। अनि त्यसपछि अर्को मन्थ आयो, अर्को मन्थ आयो। अब उहाँले पढेको अनुसारको जब पाउन उहाँलाई गाह्रो, खोजिरहन्थ्यो, सधैँ गइसिन्थ्यो, सधैँ भएन भन्छन्थ्यो, गइसिन्थ्यो।
गाह्रो।
म के गर्ने, म चाहिँ मन आत्तिरहेको थिएँ, एक्लै थिएँ रुममा, अब के गर्ने कसो गर्ने, लास्टमा अब छैन, पैसै छैन, के गर्ने त। अनि त्यो सिचुएसनमा चाहिँ हामीले मैले खुत्रुके राखेको थिएँ, मेरो चाहिँ अलिक खुत्रुके राख्ने बानी छ, अनि मैले खुत्रुके राखेको थिएँ, खुत्रुके फोडेर हेरेको 50 रुपियाँ रहेछ, 50 रुपियाँ, लास्ट पैसा नै 50 रुपियाँ, के गर्ने 50 रुपियाँले भनेर। अनि 50 रुपियाँ खुत्रुकेको, अनि 10-20 रुपियाँ एक्स्ट्रा मसँग थियो। अनि चोकमा एउटा आमा हुनुहुन्थ्यो, साग बेच्नुहुन्थ्यो उहाँले, अनि म जान्थेँ अनि 5 रुपियाँको साग किन्थेँ, फेरि अर्को दिन जान्थेँ 5 रुपियाँको साग किन्थेँ। अनि तेस्रो दिनमा आमा कहाँबाट ल्याउनुहुन्छ साग भने बोलिरहन्थेँ। अनि म बोल्दा बोल्दै अनि आमाले यहीँबाट हो भन्नु भएन। अनि चौथो दिन पनि गएँ 5 रुपियाँको साग किनेँ। अनि त्यहाँबाट त्यो चोकमा गएको मैले देखिनँ, कहाँनिर आमा भनेर यसरी नै कुरा गर्दाखेरि ए नानी त्यहाँनिर छ त ठुलो बजार भन्छ। अनि त्यो बजार थियो कि त्यहाँनिर तरकारी बजार, पानी ट्याङ्कीको ठ्याक्क पछाडि। अनि त्यसपछि मैले के गरेँ, 50 रुपियाँ लिएर गएँ तरकारीमा बजारमा, जिन्दगीमा कहिल्यै नसोचेको। अनि त्यहाँ एउटा प्लास्टिक लिएर गएँ। अनि मैले भने त्यहाँ एउटा चोकमा आमा हुनुहुन्छ नि, उहाँले पठाउनु भएको मलाई, किनभने 50 रुपियाँको साग दिँदैन नि त, अनि साग पुगेन, अनि मलाई साग दिइदिनु न 50 रुपियाँको भनेर 50 रुपियाँको सागको थैली थापेँ मैले।
हजुर हजुर
5 रुपियाँमा 4वटा साग आउँदो रहेछ, 4वटा, अनि 4वटा मुठा 50 रुपियाँमा टन्नै आयो, अनि लिएर गएँ। तर कस्तो हुँदो रहेछ भने त्यो बाटोमा बेच्ने पनि यो पुरानोवाला, यो नयाँवाला, यो धेरै बेच्नेवाला या थोरै बेच्नेवाला त्यस्तो हुँदो रहेछ। अनि त्यो बेचिरहेको ठाउँमा चाहिँ गएर बेच्न पाइँदैन रहेछ। अनि त्यो पनि एउटा अड्डा हुँदो रहेछ, त्यो बेचिरहनेको पनि हेर्दा केही लाग्दैन हामीलाई,
धेरै धेरै कहानी रहेछ यहाँहरूको त है।
धेरै छ हाम्रो कहानी। यदि
हजुर हजुर।
अनि केही लाग्दैन नि त होइन, त्यो हामीलाई साग किन्ने ल्याउने, तरकारी किन्ने ल्याउने, तर यति कुराहरू हुँदो रहेछ क्या त्यहाँ अड्डा हुँदो रहेछ। त्यो अड्डामा अर्को बस्यो भने फ्याँकिदिँदो रहेछ, त्यस्तोहरू धेरै हुँदो रहेछ। अनि त्यसपछि मैले एउटा चोक खोजेँ, साग बेच्यो ल्याएँ, तर त्यसलाई बेच्ने कहाँ? अनि त्यो बेच्ने पनि मैले अड्डा चाहिँ त्यहाँनिर एउटा बाटोमा चोकमै गएँ। अनि शान्तिनगर गेटबाट भित्र छिरिसकेपछि एउटा मन्दिर छ, अनि त्यहाँनिर सान्त्वना बोर्डिङ कलेजको ठ्याक्कै यता स्कुल उता छ, अनि ठ्याक्कै यतापट्टि बाटोमा यसरी साग ओछ्याएँ। अनि मेरो ड्रेसअप थियो भने मेरो बुहारीलाई किनिदिएको इन्डियामा, इन्डियाको ड्रेस, इन्डियाको कुर्ता होइन, त्यो बेलाको 1500-2000 पर्ने कुर्ता झपक्क लाएर होइन,
साग बेच्ने
अनि साग बेच्न बसेको छ 50 रुपियाँको है। अनि त्यहाँबाट साग बेच्न नि, अनि साग मै बसिरहेको छु, त्यही पनि यहाँको मान्छे खै भनेर सोध्ने कि मलाई। अनि मैले म नै हो भन्दाखेरि साँच्ची नजिस्किनु न भन्ने कि। अनि म सानै भए पनि मेरो जिउ चाहिँ हट्टाकट्टा नै कि, अहिले जस्तै हट्टाकट्टा नै थिएँ म। साग 5 रुपियाँमा दुईवटा बेच्थेँ मैले। अनि गर्दा गर्दै मैले 15 दिनमा अलमोस्ट 3500 कमाएँ 50 रुपियाँबाट साग बेचेर होइन।
साग बेचेर।
अनि त्यहाँनिर साग बेचिरहन्थ्यौँ हामीले, त्यहाँबाट ल्याएर बानेश्वरबाट ल्याएर। अनि मलाई चाहिँ यस्तो बिजनेसमा सानैदेखि रहेछ कि मलाई थाहा थिएन। अनि मैले चाहिँ यो यहाँबाट 5 रुपियाँमा दुईवटा आउँछ भने यहाँ चाहिँ कहाँबाट आउँछ भनेर त्यहीँ त्यो जो मान्छेले त्यहाँ ल्याएर बेच्थ्यो त्यो मान्छेलाई फकाएर भक्तपुर गएँ म। भक्तपुरमा गएँ, फर्स्ट गएँ। त्यहाँ चाहिँ कस्तो रहेछ, आफै टिप्ने, आफै मुठा बनाउने होइन, अनि ल्याउने।
पखाल्ने ल्याउने
जत्रो मुठा बनाऊ त्यसको एउटा काउन्ट हुन्छ।
हामीलाई कहिले थाहा छैन त्यो पानी पनि कस्तो
अनि थाहै थिएन। अनि त्यसपछि अनि शीत परेको हुन्छ नि त, जाडोको महिना हो नि त साग भनेको। अनि सरलाई लिएर गएँ सेकेन्ड टाइम, अनि सरलाई बोक्ने
म त्यो सागको बोरा
तपाईँ साग बोक्ने
बोक्ने बोक्ने बोक्ने हामी यस्तै हो।
बोक्ने
अब यो उहाँ चाहिँ फ्रन्टमा, म ब्याकमा, दुई कुरा
अनि उहाँ केही नबोल्ने, म साग फकाउँदै फकाउँदै राम्रो राम्रो साग टिप्दै मुठा बनाउँदै अनि लिएर आउने, घरमा ल्याउने, घरमा ल्याएर त्यो मुठालाई फेरि त्यो मुठालाई सानो बनाउने, अनि त्यो मुठालाई पनि थोरै भए पनि त्यसलाई धेरै कसरी बनाउने भन्दा पराल लिएर आउने टन्नै पराल,
बोक्दै रोडबाट
भित्र,
अनि पराल भित्र हाल्ने होइन, पराल अनि जस्तै यति छ्याप्पै बान्यो भने चाहिँ सानो देखिँदो रहेछ, यत्रोलाई फेरि मुठा बनाउने, यत्रोलाई मुठा बनाउने, त्यसैलाई यस्तो गरेर ठ्याक्क बनायो भने कस्तो दामी गजब देखिँदो रहेछ कि।
त्यही भएर धेरैवटा मुठै मुठा हुन्छ नि भित्र साग।
हो, त्यो टेक्निक हो कि खास फर्र देखिने होइन, राम्रो पनि देखिने, कचकचक भयो भन्दा फर्र भएको राम्रो ठुलो ठुलो पात अनि राम्रो कलिलो कलिलो।
हजुर हजुर।
त्यो एउटा मुठालाई मैले चारवटा मुठा बनाउँथेँ है त्यहाँबाट लिएर आएर। अनि गर्दै धनियाँ पनि त्यसरी नै गरेर 2-3 घन्टा लाग्थ्यो है मलाई एक बोरा बनाउन।
चम्सुर
चम्सुर साग रायो के के अब हुन्छ नि पालुङ सबै बनाएर अनि त्यसरी बेच्थेँ। कतिजनाले चाहिँ जिस्काउन नि आइसिन्थ्यो। अनि त्यहाँबाट 5 रुपियाँमा दुइटा आउँछ भने त दुइटा चाहिँदैन मलाई, एउटा भए पनि दिनु भन्नु, एउटा जिस्काउनलाई नि एउटा पनि लिएर गइसिन्थ्यो, कसैले 10 रुपियाँ दिएर एउटा पनि लिएर गइसिन्थ्यो। त्यो हेरेर कि यति सानो बच्चाले चाहिँ आफै साग ल्याएर गरिराखेको छ भनेर। अनि जसो तसो गरेर हामीले, अनि मेरो ठ्याक्क बर्थडे आइपुग्यो 15 दिनपछि। अनि हामी राजधानीमा के कता राजदरबारमा घुम्न गयौँ, कपाल सपाल काटेर।
राजदरबार।
त्यसपछि खै मेरो मुड स्विङ भयो होइन। त्यसपछि मैले साग बेचिनँ, मैले जब खोज्नतिर लागेँ। अनि मैले त्यहीँनिर बेच्दा बेच्दै साग बेच्दा बेच्दै एउटा होटेल थियो त्यहाँनिर, त्यहाँ मम्मी भन्न थालेँ मैले, उहाँलाई हेल्प गर्न थालेँ होटेलमा। अनि उहाँको छोरी त्यहाँ एउटा अङ्कल आइसिन्थ्यो नि, उहाँलाई मैले जब लगाइदिनु भने। र सँगसँगै त्यहाँ जबबाट अरू जब गर्दा गर्दै मैले दुईवटा फाइनेन्समा काम गर्थेँ। दुईवटा फाइनेन्स गर्दा गर्दै कन्टिन्यू त्यसलाई नछोडिकन फेरि एउटा सोलर कम्पनीलाई त्योसँग काम गर्थेँ, त्यहाँ त्यो कम्पनीमा काम गर्थेँ। फेरि चौथो गर्दा गर्दै मैले एड खोज्ने काम गर्थेँ, गर्दा गर्दै सिसी क्यामेराको काम गर्थेँ। 5वटा कम्पनीमा काम एकै महिनामा पुरै एक महिना चाहिँ 5वटा कम्पनीमा एकैचोटि एउटा पसलमा छिर्यो या कुनै कम्पनीमा छिर्यो, ल तपाईँलाई पैसा जम्मा गर्नु छ, यो फाइनेन्स, तपाईँलाई अब कुन एरिया पर्छ, दुईवटा फाइनेन्स थियो।
एकैचोटि
अनि तपाईँलाई जस्तै सोलर चाहिँ कुन सोलर, पानीको सोलर होइन, त्यति बेला बत्ती जान्थ्यो, बत्तीको जस्तै बत्तीको लागि, पानी तान्ने मेसिनको लागि, अनि यो सोलर। अनि तपाईँको अब एड गर्नु छ, यो एडको लागि तपाईँलाई सिसी क्यामेरा आवश्यक छ, त्यति बेला सिसी क्यामेरा एकदम रेयर भर्खर आएको थियो सिसी क्यामेरा। यसरी छोड्थेँ मैले। बिहान 7 बजे हिँड्थेँ, बेलुकाको 9 बजे आइपुग्थेँ। 14 किलोमिटर बानेश्वर, बानेश्वरबाट पुतली सडक, त्यहाँबाट चक्रपथ, चक्रपथबाट यता बालुवाटार, बालुवाटार हुँदै फेरि यता एयरपोर्ट, एयरपोर्टबाट तिनकुने, लास्ट सिसी क्यामेरा तिनकुने, त्यसपछि बल्ल बानेश्वर आइपुग्थेँ म। अनि म हरेक चाहिँ अब कोट लाउँथेँ अनि प्यान्टहरू हुन्थ्यो, तल मेरो बुट हुन्थ्यो कि बुट लाउँथेँ, किनभने चप्पल त सम्भवै छैन यति अब 14 किलोमिटर दिनको हिँडेपछि त। अनि म कति लुखुर्के भइसकेको थिएँ, पताली त्यो लुगा फिटै हुँदैन। अनि त्यो बुट चाहिँ हिँड्दा हिँड्दै यताको बाटो हिँड्दाखेरि यताको खुट्टाको बुट यस्तो भयो, यताको बाटोबाट फर्किँदाखेरि खुट्टा यस्तो भयो, स्ट्रेट बाटो हिँड्दा त यस्तो हुन्थ्यो कि त्यति मेरो तलको बाङ्गो हुन्थ्यो।
त्यति हिँड्नुभयो।
महिनामा दुईवटा चेन्ज गर्नु पर्थ्यो। अनि हामीले त्यसरी स्ट्रगल गर्दा गर्दै हामी दुईजना चाहिँ त्यो रमाउने, एनिभर्सरी मनाउने, कहीँ जाने, इभन फिल्म पनि हामीले मेरो विचारमा लाग्छ 8-10 वर्षपछि, 8 वर्षपछि 8-10 वर्षपछि भर्खर फिल्म हेर्न थालेको हामीले।
होइन, आजभोलि हो, 1-2 वर्ष। फिल्म हलमा जान थालेको आजभोलि मात्र।
फिल्म पनि हल हामीले जाने मौकै पाएनौँ, किनभने हामीलाई चाहिँ निड, स्पेसली निड खाना, बस्न, लाउन थियो। अनि हामीले न प्यारेन्ट्स यताबाट न मेरो प्यारेन्ट्सबाट त सम्भवै भएन चाहिँ हामी दुइटै चाहिँ एकअर्काको प्यारेन्ट्स, एक दुईजनाको साथी, एकजनाको सपोर्ट है, सहकर्मी सबै भएर हामी हिँड्यौँ। यस्तोसम्म सिचुएसन आएको थियो। अब घरमा तेल हुन्थेन है, तेल हुन्थेन। म आज फर्स्ट टाइम सेयर गर्दैछु कि है, तेल हुन्थेन। अनि मासु किन्न मासु यति खानु मन लाग्ने, हामीले लगभग 2-3 महिना मासु नै खान्थेनौँ कि। मासु भन्नुहुन्छ अब मस्यौराको हामीले हरेक दिन हाम्रोमा मस्यौरा पाक्थ्यो, किनभने त्यही सस्तो थियो, त्यही सस्तो थियो। अनि चामल ल्यायो, अनि त्यहाँबाट मस्यौरा पकायो, मस्यौरा हाल्यो, खायो। अनि त्यो मस्यौरासँग अलिकति स्वाद आउनलाई चाहिँ अनि तेल पनि थिएन। अनि हामी चाहिँ एउटा मासु पसलमा गयौँ। मासु पसलमा हामीले भन्यौँ कि त्यहाँ छाला निस्कन्छ नि त मासुको, अब जसले मासु खाइसिन्छ उहाँहरूको त त्यो कुखुराको छाला निकालेर राखेको हुन्छ छुट्टै। अनि हाम्रो चाहिँ ड्रेसअप र पर्सनालिटी यस्तो थियो कि मासु किन्न आएको जस्तो। अनि हामीले चाहिँ छाला दिनु न भन्दाखेरि चाहिँ उहाँहरूले हजुरको कुकुरलाई हो भन्छ कि। अनि के भन्ने, अनि हामीले अँ भन्यौँ, के थाहा हाम्रो यत्रो धेरै डग हुन्छ पछि गएर होइन। अनि हामीले लिएर आयौँ। अनि त्यो छाला उमालेर त्यो छालाबाट उम्लेको तेल हुन्छ नि, त्यो तेल हामीले 15 दिन 20 दिन 1 महिना हाम्रो पुऱ्याउँथ्यौँ कि पुऱ्याउँथ्यौँ हामीले। ती हामीले त्यो खानु मन लागेर होइन कि पुऱ्याउनु परेर चाहिँ तेल बनाएको।
तेल बनाएको, दिमाग
अनि त्यो तेल एक चम्चा निकाल्यो, अनि त्यसैमा मस्यौरा हाल्यो।
यस्तो हुन्थ्यो। त्यसलाई त्यो ग्यासमा राखिसकेपछि त्यो आफ्टर त्यो बर्न भइसकेपछि त्यो त ओइलको रूपमा आउँछ नि त, यहाँ पहिला ओइलको रूपमा आउँछ, अनि त्यो ओइल घि जस्तो ओइल भइसकेपछि अनि त्यसपछि त्यसलाई भाँडामा हाल्दै त्यो जम्छ, त्यो घिउ बन जान्छ, घिउ लाइक घिउ।
एक्सपिरियन्स घिउ,
अनि त्यसलाई एक चम्चा निकाल्यो, हाल्यो, त्यो हाम्रो तेल भयो,
चिकन घिउ, चिकन घिउ,
चिकनको तेल।
चिकन घिउ।
अब यो सबै चुनौती
अनि त्यो हामीले खाएँ। एकचोटि के भयो भने अब म चाहिँ ट्युसन पढाउँथेँ, म त्यति बेला पढ्दै पनि थिएँ, म 9मा पढ्थेँ, 8 क्लासको बच्चालाई ट्युसन पढाउँथेँ। बिहान 5 बजी उठेर त्यो काम त्यो जो मैले कामहरू गरेँ नि, त्यो कामहरू बिस्तारै छोडेर गइसकेपछि मैले पढ्न पनि थालेँ कि। अनि बिहान 5 बजी जान्थेँ सान्त्वना बोर्डिङ स्कुल कलेजमा चाहिँ म बिहान 5 बजीदेखि बेलुकासम्म त्यही नै हुन्थ्यो। बिहान 5 बजे गयो, 9 बजीसम्म कलेजमा सरसफाइ अनि म्यामहरूलाई चिया नास्ता यताउता गऱ्यो। त्यसो घरमा दौडिँदै आयो, उहाँ खाना पकाएर राख्सिन्थ्यो ड्याडी।
उता पनि जान्थेँ पढाउन।
अनि उहाँ खाना पकायो, अनि म खाना खाएँ, अनि उहाँ स्कुल पढाउन गइसिन्थ्यो, उहाँ चाहिँ पढाउन गइसिन्थ्यो, अनि म यता पढ्न आउँथेँ। अनि म 9मा पढ्थेँ, अनि सान्त्वना बोर्डिङ स्कुलमै पढेँ। अनि फर्केर आउँथेँ, फर्केर आएर पनि मेरो स्टुडेन्टहरू थियो, 19वटा बच्चाहरू थिए। अनि यी 19वटा बच्चाहरूलाई म ट्युसन पढाउँथेँ त्यति बेला। अनि त्यसपछि हामी दुईजना उहाँ नि फर्केर आइसिन्थ्यो, अनि हामी मिलेर ट्युसन पनि पढाउँथ्यौँ। अनि त्यसपछि के समस्या आयो भने एक दिन के भयो, उहाँहरू चाहिँ जो प्यारेन्ट्स होइसिन्छ, एक दिन म स्कुलबाट आउनु बित्तिकै छिटो छिटो खानु पऱ्यो नि त, मलाई त एकदम भोक लागिरहेछ, के खाने त, हाम्रो त खाना त्यही थियो, भात सिटी लगायो, त्यसपछि यता हाम्रो चिकन घिउ हाल्यो, त्यसपछि मस्यौरा पानीमा हालेर फुलायो, अनि त्यो फ्राई गर्यो, खायो। टमाटर प्याज भन्ने त कता हो कता हो, त्यो त के हो त्यो नै थाहा छैन। अनि त्यसपछि त्यो फ्राई गरेर अनि खाना ठ्याक्क लागेको थिएँ। अनि एउटा स्टुडेन्टको मम ठ्याक्क ढोका मैले लाउन बिर्सेछु, ठ्याप्पै मलाई देख्छ, अनि त्यहाँबाट उहाँले पुरै फैलाइदिन्थ्यो है, म्याम त म्याम नै भन्छन्थ्यो कि मलाई, मेरो हेर्दा जिउ डाल चाहिँ ठुलै जस्तो थियो। अनि म्याम त मस्यौरासँग भात खाँदो रहेछ। यस्तो त्यो अक्वर्ड फिल थियो नि त्यो इन्भाइरोमेन्टको। अनि म यत्रो सानो फुच्ची म्याम म्याम नै भन्छन्थ्यो उहाँलाई, सर सर नै भन्छन्थ्यो। इभन हामी दुईजनालाई नै म्याम सर नै भन्छौँ। अहिलेसम्म बुढा बुढी भन्ने नै थाहा छैन, भनेको छैनौँ हामीले। त्यो सिचुएसन चाहिँ साँच्ची नै भन्नुपर्दा सपना जस्तै लाग्छ। र अनि यस्तो पनि लाग्छ कि यदि त्यो सिचुएसन हामीले नबिताएको भए, होइन, त्यो स्ट्रगल नगरेको भए अहिलेको स्वाद हामीले चाख्न पाउँथेनौँ, यो मिठास हामीलाई लाग्थेन। जीवनमा स्ट्रगल गर्न अति नै आवश्यक छ, त्यसले हामीलाई धेरै कुरा सिकाउँछ र हामीलाई सिकायो पनि। अहिले हामी यस्तो सिचुएसनमा छौँ, हो, अहिले हाम्रो उडिउडी चुप्पामा धेरै ग्राहकले माया गर्सेको छ, धेरै दर्शकले माया गर्सेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी यतिसम्म तयार छौँ कि भोलि फेरि त्यही सिचुएसन आए तापनि हामी लड्न तयार छौँ, होइन? किनभने समय सधैँ एउटै हुँदैन। किनभने पायो भने फुरुङ्ग, नपाए जुरुङ्ग भने जस्तो।
त्यो परिस्थितिले पनि समान हुनुपर्छ भन्ने कुराहरू सिकायो।
एकदमै सिकायो। र अहिले चाहिँ हामी जहाँ छौँ, र यो खास भन्ने हो भने त केही पनि होइन। धेरै धेरै पोस्टमा धेरै ठुलो ठुलो बिजनेसम्यानहरू होइसिन्छ, उहाँहरूको अगाडि हामी केही पनि होइनौँ, हामी त सिक्दैछौँ। र म सधैँ भन्ने गर्छु कि हाम्रो सिकाइरहने, सिकिरहने, सरी, सिकिरहने दौरान चाहिँ कहिले पनि समाप्त हुँदैन। जब हामी नै समाप्त हुन्छौँ तब सिक्ने दौरान समाप्त हुन्छ। 100% पोख्त कोही पनि हुँदैन। हामी पनि सिकिरहेको छौँ। र म यही भन्छु दर्शकहरूलाई, धेरै जस्तो लाइभ आएको बेला पनि भन्छु कि सिकाउनु होला, एउटा बहिनी, एउटा साथी, एउटा छोरी भनेर सिकाउनु होला, किनभने म पनि कति कुराहरूमा जान्ने छैन र कति कुराहरू सजेसन मलाई दिनु होला, के के सामानहरू चाहिन्छ मलाई भन्नु होला, म भन्ने गर्छु। र सिकिरहेको छु र सिकाउँदै गर्नु होला दर्शकवृन्दहरूले भन्न चाहन्छु। र यही हो, स्ट्रगल चाहिँ गर्नुपर्छ, गर्नु पर्यो। त्यो बेला हामीलाई गाह्रो थियो र अहिले पनि गाह्रो छ। त्यो गाह्रो त्यति बेलाको छुट्टै गाह्रो थियो, अहिलेको छुट्टै गाह्रो छ। त स्ट्रगल चाहिँ हाम्रो जीवनमा, सबैको जीवनमा भइ नै रहन्छ, भइ नै रहन्छ। हजुर।
हजुर, कुराकानी धेरै नै छ यहाँहरूसँग गर्नुपर्ने।
धेरै, यो त मैले धेरै टुक्काटुक्की टक्काटुक्की हानेको।
हजुर, एउटा कुरा गरौँ न, हजुर मोडलिङमा पनि जानुभयो होइन?
हजुर।
अनि सँगसँगै तपाईँ मुन्द्रेको कमेडी क्लबमा पनि हुनुहुन्छ।
हजुर, हजुर।
र त्यहाँसम्मको यात्रा सुनौ न। र कसरी उहाँले विशेष यी सबै कुराहरूमा तपाईँलाई चाहिँ अघि पनि धेरै थोरै कुरा तपाईँले बताइसक्नुभयो, कसरी उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ हजुरको कार्यलाई? किनकि फ्रन्टमा आएर जहिले नि साग बेच्नेदेखि उडिउडी चुप्पासम्मको यो यात्रा, होइन? हजुर।
यो दौरान चाहिँ सुरुवातमा मैले चाहिँ जो काम गरिरहेको थिएँ, अनि मलाई सबिन शाक्य पत्रकार होइसिन्छ, कति पुरानो पुरानो पत्रकारज्यूहरूले चिन्सिन्छ उहाँलाई। उहाँ अहिले यहाँ हाम्रो माझमा हुनुहुन्न, संसारमै हुनुहुन्न। उहाँले चाहिँ मलाई फिल्म खेल्नु तपाईँ सक्नुहुन्छ, होइन, लुक वाइज, एक्टिभ वाइज सक्नुहुन्छ भन्नुहुन्थ्यो। मलाई इन्ट्रेस्टै थिएन फिल्ममा, मलाई इन्ट्रेस्ट नै थिएन, होइन, कति पनि नै। सानोमा चाहिँ यस्तो अब गीतहरू, डान्सहरू यताउतामा चाहिँ एक्टिभ थिएँ रे, होइन, थिएँ पनि, मलाई अलिअलि याद पनि छ। तर त्यस्तो विधि क्रेजिनेस चाहिँ थिइनँ। अनि उहाँले चाहिँ यति सानो उमेरमा, 17 वर्षको उमेरमा पाँच पाँचवटा कम्पनीमा काम गरिरहेको छ, यङ जेनेरेसनलाई चाहिँ एउटा मोटिभेट हुनसक्छ, डब्बु छेत्री सरसँग भेट्नु। उहाँले चाहिँ फोटो खिचेर र सँगसँगै इन्टरभ्यू लिनुहुन्छ भनिसकेपछि अनि म गएँ राजधानीको डब्बु छेत्री सर कहाँ होइसिन्छ भन्दै पुतली सडकमा गएर उहाँले रेस्टुरेन्टमाथि गएर फोटो आफैले ड्रेस किनिदिएर साइज नापेर, त्यति बेला त्यस्तो त्यो नलेज थिएन कि ड्रेस लगाएर जानुपर्छ, अनि उहाँले आफै किनेर सबै कुराहरू म्यानेज गरेर हाल्थ्यो। अनि हालिसकेपछि फोटोजेनिक फेस रहेछ, इन्टरभ्यू चाहिँ दिनु, यो फोटो खिच्नु भन्थ्यो फर्स्टमा मलाई। अनि नमस्ते फोटो स्टुडियोमा गएर मैले फोटोहरू खिचेँ। अनि उहाँले नै भन्थ्यो फोटो कस्तो राम्रो आएको छ, साप्ताहिकमा दिउँ भन्थ्यो। अनि साप्ताहिकमा दिने बित्तिकै फिल्महरूको अफर पनि आयो। म त्यति बेला सँगै थिइनँ है, मैले साप्ताहिकमा फोटो आउँदैछ हेर्नु ल भने उहाँलाई। उहाँले नै फर्स्टमा मेरो फोटो हेर्सेको हो, म त काठमाडौँ आइसकेपछि मात्रै हेर्ने मौका पाएँ। अनि मैले पोखरेली नानीको भन्ने एउटा गीत म्युजिक भिडियो गरेँ र I'm crazy भन्ने मेरो फर्स्ट मुभी 14 वर्ष अगाडि मैले मुभी गरेँ। त्यसपछि अहिंसा गरेँ। लगभगै मैले 8वटा मुभी सिद्धाएँ। अब बिहार से काठमाडौँ एउटा मुभी आउँदैछ, अनि अञ्जली अनि तलास 3टा मुभी आउँदैछ। एउटा महिला चाहिँ महिलाको लागि, एउटा पुरुषको लागि, सधैँ महिला सही हुँदैन भन्ने चाहिँ हाम्रो अञ्जली मुभी छ एउटा। त्यसमा सानो नानीको मम्मी बनेको छु, त्यसैको लागि मैले वेट गेन गरेको थिएँ। अब घटाउन अलिक गाह्रो भइरहेछ। अनि त्यसपछि तलास मुभी चाहिँ महिलाको लागि हो, प्रोटेक्सनको लागि। अनि बिहार से काठमाडौँ रोमान्टिक, फुल रोमान्टिक, त्यसमा चाहिँ एकदमै सस्पेन्स छ एकदमै। त्यो मुभी चाँडै नै आउँदैछ। अनि त्यो दौरानमा चाहिँ धेरै उपर चढाउ त यति कि अब त्यो स्ट्रगल फिल्म लाइन भनिसकेपछि एउटा छुट्टै पाटो हो, त्यो छुट्टै दुनियाँ हो। एक त विश्वासी होइन, एज अ क्रिस्चियन त्यो बाटोमा हिँड्न एउटा छुट्टै स्ट्रगल छ। के हुन्छ भने मेरो माथि चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ, मैले यो कदम गर्नु हुँदैन भन्ने कुराहरू। अनि मैले केही पनि कसैले वा गलत वेमा लान खोज्दा पनि उहाँसँग म जहिले सजेसन लिन्थेँ, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, के गरौँ भन्दाखेरि यो ठिक छ, यो ठिक छैन भनेर उहाँले औँला देखाउनुहुन्थ्यो मलाई। र कतिपयमा म हारी पनि सकेको थिएँ, म अब गर्दिनँ होइन, म अब थाकिसकेँ भयो, म गर्दिनँ भन्दा पनि उहाँले अब त यहाँसम्म आइसक्यो, गर्नुपर्छ भन्ने कुरामा उहाँले मलाई धक्का हान्नुभयो। र अहिलेसम्म पनि अघि बाटोमा आउँदाखेरि तपाईँ अलि ब्याक भइसक्यो, अब मुन्द्रे कमेडी क्लब सिद्धिसक्यो, अब केहीमा एक्टिभ भइसक्यो। अनि मैले म सिरियल खेलेँ भनेको, अँ सिरियल खेल्छु भन्छु। अस्ति अस्तिसम्म हामी फिल्मकै कुरा गरिरहेको थियौँ। अनि फिल्म चाहिँ खै किन हो थाहा छैन, मेरो फिल्म चाहिँ खासै 8वटा मुभी गरेँ, आफूलाई पनि हो र जस्तो लाग्छ।
8वटा मुभी भनेको सानो कुरा मुभी भनेको सानो कुरा होइन।
8वटा 8 वर्ष, 8 मुभी भनेको 8 वर्ष हो नि त।
8 वर्ष
होइन। 2 महिना हजुरको रिहर्सल गर्नु पऱ्यो, त्यसपछि स्क्रिप्ट, त्यसपछि सुटिङ, त्यसपछि फेरि डब होइन। अनि अदालत चाहिँ मेरो रिलिज भएको छ थियो, हलमा गएर हेरेँ, मम्मीलाई बोलाएर मम्मीसँगै गएर हेरेँ। अनि त्यसपछि युट्युबमा पनि आएको छ। अरू मुभी चाहिँ खै मिस्टर इन्डिया भयो, गायब। अनि त्यसपछि त्यहाँबाट 3टा मुभी चाहिँ आउने दौरानमा छ, होप सो आएको होस् होइन, अब खै के हुन्छ। अनि सिरियल चाहिँ अब चाहिँ सिरियल गर्नु पर्ला भन्ने सोचमा छु, धेरैजनाले भनिरहेको छ सिरियल गरौँ भनेर सानो नानी क्यारेक्टरमा। अब चाँडै हजुरहरूले भन्नु होला, हजुरहरूलाई सिरियलमा हेर्ने मन छ कि छैन सानो नानीलाई?
हामीलाई पक्कै पनि हेर्ने मन छ हजुरलाई।
अनि त्यसपछि अब अहिले यता बिजनेसमा अलिकति फोकस चाहिँ फर्स्टमा अलिकति भर्खर 2-3 महिना भयो, 3 महिना भयो, अझै 1 वर्ष जति चाहिँ त्यहाँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लागिरहेको छ। सबै कुराहरू बुझ्नु सिक्नुपर्छ। अघि मैले भनिसकिहालेँ, हरेक कुरामा जति जाने भए पनि पोख्त हुँदैन, अनि सिक्दैछौँ, एक दुसरालाई सिकाउँदै पनि छौँ। र फिल्म क्षेत्रबाट पनि अनि मुन्द्रे कमेडी क्लबबाट पनि धेरै कुरा सिक्ने मौका पाएँ। हाम्रो मुन्द्रे कमेडी क्लबको टिम पनि धेरै राम्रो, सबैजना एकदमै राम्रो। सिजन 3 होप सिजन 4 पनि आएको होस्, म भए पनि नभए पनि आउनुपर्छ, सबैको अनुहारमा मुस्कान आउनुपर्छ जस्तो लाग्छ मलाई। हो कि होइन नानी?
हजुर। अनि हजुरलाई एकदमै उहाँको मनपर्ने कुरा चाहिँ के हो?
उहाँ चाहिँ मेन चाहिँ सबैमा, मेरो लागि मात्र होइन, सबैको लागि दयालु हुनुहुन्छ। उहाँको मेन प्लस पोइन्ट र एउटा स्ट्रेन्थ पनि यो हो, दयालु मानिस चाहिँ कमी हुन्छन् हेर्नुहोस्, दयालु र माफी गर्ने मान्छे उहाँकोमा चाहिँ त्यो क्वालिटी छ। दयालु पनि हुनुहुन्छ। अनि म अलिकता स्ट्रिक्ट छु, अलिकता म सोचेर उहाँको फेरि बानी के छ, दयालु भएको कारणले मानिसहरूले अब भनौँ न, मेरो के हुन्छ भन्दाखेरि उहाँ चाहिँ जसले जे भने पनि दिइदिनुहुन्छ, गरिदिनुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि निडी पर्सनलाई जाओस् भन्ने मेरो सोच हो। अनि म यो कुरामा त्यस्तो छु। अनि म पनि उहाँकै सङ्गत लागेर आजभोलि म पनि दयालु र माफी गर्ने भएको छु होइन।
आमेन। यस्तै होस्।
नत्र म कस्तो भन्दा मलाई अलिकता म स्ट्रिक्ट र तपाईँको रुल रेगुलेसनमा होइन, मलाई धेरै कुराहरू म नो भनेपछि नो गर्छु कि कसैलाई। अब हाम्रो स्टाफहरू पनि छ, अब उहाँ चाहिँ कस्तो हुनुहुन्छ कि माफी हजारचोटि पनि दिइदिनुहुन्छ। म चाहिँ यो मेरो गुना होइन, मेरो चाहिँ कस्तो छ भन्दाखेरि म पनि ट्राई गर्छु, तर अब के के कुराहरू होइन, म चाहिँ एउटा लिमिटमा राख्छु, तर उहाँको चाहिँ त्यो कुराको लिमिटेसन छैन।
70 होइन 70 गुणा।
अनि त्यो मेरो सन्दर्भमा अब सांसारिक र हरेक सन्दर्भमा त्यो चाहिँ राम्रो कुरा हो। मेरो क्यारेक्टर छुट्टै भयो भने उहाँको हिसाबमा र परमेश्वरको बाइबल टिचिङ अनुसार र as per the rule regulation हरेक कुराहरू भनौँ न सांसारिक छ, त्यो राम्रो कुरा हो। धेरै
मलाई चाहिँ कस्तो हुन्छ नि, जस्तै हामी हाम्रो स्वर्गमा बस्नुहुने पिता हामी हरेक टाइम भन्छौँ चर्चमा जाँदा, इभन हामी त हरेक बिहान चाहिँ हाम्रो स्वर्गमा बस्नुहुने पिता हामी भन्छौँ, राति चाहिँ आज रातभरि स्वर्गदूत आउन् भन्ने हामी भन्छौँ र सुत्छौँ उठ्छौँ होइन। अनि जो छ नि हाम्रो स्वर्गमा बस्नुहुने पिता होइन भन्दाखेरि मैले धेरै पछि यसो निहारेँ अनि के शब्द भेट्यो भने एकदम गहिरो शब्द, हाम्रा पाप पनि क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। अनि यसो सोचेँ कि हामीलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस् जसरी मैले आफ्नो अपराधीलाई, वा अपराधी भन्ने बित्तिकै उसले मलाई आएर मार्ने अपराधी होइन कि मेरा हृदय दुखाएको, मेरो हृदय दुखाएको जो पनि व्यक्तित्व हुनुहुन्छ उहाँलाई चाहिँ मैले माफी दिइनँ भने मैले त कत्रा कत्रा पाप गरेको छु उहाँको नजरमा, व्यक्तिको नजरमा होइन, मानिसकोमा त यसो बाहेक त कोही पनि होइसिन्न। उहाँको नजरमा मैले कति अपराध गरेको छु भने मेरो हृदय, म एउटा व्यक्ति, एउटा मानिस, परमेश्वरको नजरमा त हामी एउटा कण बराबर हौँ भने मैले एउटा कण बराबरकोले कसैलाई माफ दिन सक्दैन भने महान राजाले कण बराबरको व्यक्तिलाई के किन माफी दिने होइन, उहाँले पनि दिनुहुन्न भने मलाई त्यो फिल आयो कि भनिसकेपछि मैले पनि मेरो हृदय दुखाउनेलाई चाहिँ मैले माफ दिनुपर्छ, उहाँलाई राम्रो लागोस् भनेर होइन, परमेश्वरलाई राम्रो लागोस् भनेर होइन।
आमेन, आमेन।
अनि उहाँलाई जब राम्रो लाग्छ मैले उता माफी दिँदाखेरि अनि यता म स्वतन्त्र भएँ कि, अनि त्यो हिसाबले चाहिँ मलाई यस्तो लाग्छ कि मैले माफी दिनुपर्छ, माफी दिनुपर्छ र मान्छे चिन्नु पनि पर्छ। मैले माफी दिएँ, जस्तै मैले एकजनालाई 1000 रुपियाँ राख्न दिएँ, उसले भन्यो मलाई दिएको छैन, उसले चप गर्यो, मैले माफी दिएँ, तर फेरि मैले 1000 रुपियाँ राख्न दिनु चाहिँ मूर्खता हो, त्यो मूर्ख काम हो होइन, त्यो मूर्ख गर्नु भएन। तर आफ्नो हृदय क्षमा चाहिँ हामीले दिनुपर्छ।
क्षमा चाहिँ दिनुपर्छ,
जब हामी क्षमा दिन्छौँ त्यति बेला हामी साँच्ची नै हामी सबैजना अहिले जतिजनाले हेरिसकेको छ एकचोटि निहाल्नुहोस् होइन, यो हे हाम्रो स्वर्गमा बस्नुहुने पिता हामीले जो भन्छौँ सर भन्नुहोस् र यो पोइन्टमा आएर चाहिँ हाम्रा अपराध पनि क्षमा गर्नुहोस् जसरी हजुरले पनि जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ भनेको छौँ। एकचोटि माफ गरेर हेर्नुहोस्, यति आनन्द आउँछ होइन। म त धुरु धुरु रोएको थिएँ म प्राय प्रार्थना गर्दाखेरि, जो यो भन्छु नि मलाई साँच्ची मैले त्यो व्यक्तिलाई माफी दिएन भन्ने मलाई लाग्छ, अनि त्यसपछि मलाई यस्तो लाग्छ कहीँ गएर मलाई एउटा दण्ड आएको जस्तो फिल हुन्छ नि, सरी my lord मैले यस यो त्यहाँ यस्तो गरेको थिएँ भन्ने मलाई त्यो फिलहरू आउँछ कि मलाई थाहा।
बरु स्वतन्त्र भएर जिउने होइन,
स्वतन्त्र, एकदम स्वतन्त्र, त्यसमा जस्तो आनन्द स्वतन्त्र केही पनि छैन। माफी दिनु नै एकदमै ठुलो कुरा हो अनि माफी माग्नु पनि ठुलो कुरा हो। त्यस कारणले माफी लिने दिने चाहिँ गरिरहनुपर्छ, किनभने हामी संसारमा छेडेको हाम्रो घर त धेरै टाढा छ, माथि छ।
स्वर्गमा छ। हजुर, यति रमाइलो हुनुहुन्छ यहाँ जोडी है, के अरे एकअर्कामा डिफ्रेन्स भए पनि कति मजाले त्यो कुराले लिएर अगाडि बढिरहनु भएको छ। प्राय झगडा चाहिँ कुन विषयमा हुने गर्छ तपाईँहरूको?
केमा हुन्छ?
प्राय हाम्रो
कि झगडा नै हुँदैन?
झगडा हुँदैन, हाम्रो डिस्कसन हुन्छ। त्यो प्राय विषय भनेको त्यही हो हाम्रो
सुधारको डिस्कसन भनौँ न।
सुधारको चाहिँ अब त्यो त भइरहेको छ, यो भएन त्यो भएन, तर हाम्रो प्राय डिस्कसन हुने भने हाम्रो त्यही बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ त्यो बच्चाहरू नै हो मलाई जहाँ हाम्रो
यता डिस्कस गर्ने टाइमै पाइँदैन,
तिनीहरूमा हुन्छ। म चाहिँ तिनीहरूलाई धेरै नै भनौँ न, अब मेरो चाहिँ कस्तो छ भन्दाखेरि म अलि मान्छेसँग धेरै फ्यामिलियर नभएको म तिनीहरूसँग बढी फ्यामिलियर छु धेरै नै।
धेरै। अनि अनि प्रायः डिस्कस हुनु भनेको हिसाब नराखेर म भन्छु 1 रुपियाँ पनि लिनु छ या दिनु छ नोट गर्नु, कसैको पनि दिने नराख्ने, कसैको लिने पनि नराख्ने, बरु उताबाट लिनु छ भने हेरौँला होइन, हेरौँला उताबाट ल लिनु भन्यो भने ठिकै छ। म चाहिँ पैसा दिँदाखेरि मलाई आउँछ उसले दिन्छ भनेर म दिँदैन, म चाहिँ छुट्याएरै राखेको हुन्छु कि मलाई आएर कसैले माग्छिन्छ अनि यो दिनुपर्छ भनेर होइन, कोही आइसिन्छ मलाई चाहिँ 5000 2000 3000 यसो सपोर्टको लागि भनेर, धेरै ठुलो होइन थोत्रै आइसिन्छ। अनि म चाहिँ त्यो के अरे रिटर्न उहाँले गर्सिन्छ या त्यो म ऊ गरिरहँदिनँ। तर कसैलाई दिनु छ या फिर हामीले किनेको सामान छ या किन्नुपर्ने सामान छ चाहिँ पुरै नोट मलाई पुरै क्लियर चाहिन्छ। अनि सबै जिम्मेवार उहाँलाई दिएको छु मैले पसलको पनि। अनि त्यही भएर घरमा आइसकेपछि फर्स्ट लेख्थ्यो, अब लेख्न बाँकी छ भन्छन्, कहिले त 2-3 दिनकै बाँकी हुँदो रहेछ, त्यसपछि त के बाँकी रहन्थ्यो उहाँ। यही कुरा हुन्छ, खासै हाम्रो डिस्कस
हुँदैन, हुँदैन, डिस्कस हुँदैन, त्यही तिनीहरूको लागि हुन्छ। म चाहिँ अब तिनीहरूसँग बढी फ्यामिली
टाइमै हुँदैन। बिहान बिहान म उठ्दा उहाँ घरमा होइसिन्न है, म बेलुका 4, 5, 3 मिनिमम 3 त बज्छ म सुत्दाखेरि। अनलाइनमा को कसको के के आएको छ या भिडियो बनाउनमा टाइम लाग्छ मलाई, भिडियो लाइभ बस्नु पऱ्यो, त्यसमा जान्छ। अनि बिहान उठ्दाखेरि उहाँ होइसिन्न, अनि हामी डाइरेक्ट पसलमा भेट हुन्छ, पसलबाट बेलुका जान्छौँ 10 बजे, अनि गयो अनि खानासाना पकाउँछौँ, कहिले पकाउँदैनौँ, अनि सुत्यो, त्यही हो, टाइमै छैन, झगडा गर्ने टाइम छैन। एक दिन टाइम निकालौँ झगडा मात्रै गर्ने,
त्यही हुँदैन, त्यही हुन्छ, त्यति खासै डिस्कसन हुँदैन, तिनीहरूको लागि हुन्छ कहिलेकाहीँ। म चाहिँ कहिलेकाहीँ तिनीहरूको खाना भएन भने हाम्रो खाना पनि बनाएर दिइदिन्छु कि तिनीहरू हाम्रो खाना महँगो राइस पनि बनाइदिएर दिइदिन्छु, दही दिइदिन्छु तिनीहरूलाई।
अनि मैले
मेरो
म फेरि चिया पिउँदिनँ, चिसो पिउँदिनँ, मैले पुरै छोडिदिएँ। पहिला यति चिया पिउँथेँ, बिहान उठ्ने बित्तिकै सर चिया भन्थेँ कि उहाँलाई, यति मिठो बनाइसिन उहाँको चिया, एकचोटि खाएर हेर्छु हजुरले होइन, मोहित है, यस्तो मिठो चिया बनाइसिन्छ नि
हुन्छ
जे कुरा नि म धेरै मान्छेको लागि बनाउन सक्दिनँ,
एकजनाको लागि
अनि एक दुईजना दुईजना दुई तिन दिनभन्दा जना 2-3 भन्दा बढी भयो भने मेरो बिग्रिहाल्छ, अटोमेटिक बिग्रिन्छ। म धेरै कुराहरू बनाउँछु, राम्रो बनाउँछु, तर यस्तो त्यो प्र्याक्टिसले पनि हामी दुईजनाको लागि मात्र बनाएँ।
अनि यस्तो मिठो बनाइसिन्छ होइन, आधी लिटरको त दुईवटा चिया
सकिहाल्यो
होइन, यस्तो मिठो चिया बनाइसिन्छ। अनि त्यो चिया मैले खान अब इन्डिया जानु अगाडि होला, म यस्तो 3-4 खेप 5 खेप जति चिया पिउन थालेँ कि मैले। अनि त्यसपछि चिया पिउन थालेँ। अनि चिसो खाना खाने बित्तिकै चिसो भएन भने त खानै खा जस्तो नलाग्ने त्यस्तो हुन थाल्यो। अनि ओहो, हामीले त एक एक जम्बो त दुईजना कम्पिटिसन, हामी भने नि मैले साथी हो कि साथी सेम त्यो यो छ नि, अहिले हजुरले कोक ल्याइसक्यो, मलाई पनि ल्याइसकेको भए उहाँले नाप्सिन्थ्यो बराबर छ कि छैन भनेर। हामी पुरा नापेर, इभन हामी चिकन खान पहिला त्यस्तो भएको मान्छे है, अनि चिकन पनि हामी 5वटा मेरोमा 6वटा भएको छ भने मैले यो आधी गर्नै पर्छ, आधी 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 कि हाम्रो त्यस्तो अब खाने। अहिले चाहिँ उहाँलाई एस भएको छ कि पुरै, अहिले कोक जम्बो ल्याइसिन्छ, आफै मात्रै पिसिन्छ होइन। अनि म
एक्लै खाँदा पनि रमाइलो त हुँदैन खासै।
हुँदैन हुँदैन हुँदैन। अहिले हिजो कोक ल्याएको थियौँ, अनि त्यो कोक मैले पसलमै छोडिदिएँ, घरमा लगेन, किनकि त्यहाँ घरमा कम्पिटिसन भएन, मजा आएन।
अनि त्यसपछि म चाहिँ दही खान्छु। दहीले अब कपाललाई पनि ग्रो गराउँछ, स्किन पनि राम्रो बनाउँछ। धेरै दही पिउँदा, दही खाँदाखेरि चाहिँ ग्यास्ट्रिक हुने सम्भावना हुन्छ, तर ठिक ठिक चाहिँ हामीले एभ्री टाइम एभ्री मिलमा हामीले चाहिँ थोरै थोरै 2-3 चम्चा दही खायो भने धेरै राम्रो हुन्छ हेल्थलाई। अनि मैले चाहिँ दही खान थालेको, अनि उहाँले चाहिँ मेरो दही सबै पप्पीलाई, दही खान्छु पनि छैन दही। अनि चामल हामीले चाहिँ पप्पीलाई कनिका दिन्छौँ। कनिकामा चाहिँ हेल्दी हुन्छ कि कनिकामा जो हामी खास हामी एकदमै त्यो क्लासी खान खोजेको कारणले हामीले त्यो प्रोटिन चाहिँ कनिकामा जस्तो प्रोटिन अरू चामलमा हुँदैन, तर के गर्नु महँगो त त्यही हुन्छ होइन। अनि चामल लिएर आयो, अनि 20 केजीको 3500 पर्छ, अनि उहाँले त्यो कनिकाको पर्छ 1100 1200, अनि उहाँले पप्पीहरूलाई त्यही चामल हाम्रै चामल दिसिन्छ। अनि त्यसमा मैले भनेको अहिले हुँदा त दिउँला, म चाहिँ कस्तो भने पछिसम्मको हेर्छु कि भन्छ नि, हुँदा नमात्तिनु नहुँदा नआत्तिनु। त्यस कारणले अहिले चाहिँ हामीले नै त्यो चामल चाहिँ यसरी नदिउँ, कनिका नै लिएर आएर दिउँ भनेर भन्छ। उहाँ चाहिँ फेरि यति माया गर्छिन्छ, होइन मैले जे खाएको तिनीहरूले खानुपर्छ भनेर त्यही नै दिसिन्छ। अनि त्यो कुरामा चाहिँ प्राय हाम्रो पर्छ।
त्यो अब म चाहिँ तिनीहरूप्रति अहिले एडिक्ट जस्तै छौँ कि मेरो त्यो पप्पीहरूलाई म आफू नखाएर पनि फर्स्ट उनीहरूलाई खुवाउँछु। म घर पुग्नु बित्तिकै तिनीहरूलाई, अब म आज यदि म कतै छु तिनीहरूले खाएछन् भने मलाई छटपटी हुन्छ। अनि मलाई त्यो तिनजना छन्, त्यो तिनजनालाई हुनैपर्छ, अनि त्यो फार्ममा छन् तिनीहरूलाई पनि हुनैपर्छ। मलाई अरू केही जाँदैन, म कसैको त्यति वास्ता गर्दैन जति तिनीहरूको गर्छु कि। त्यो त माया प्रेम होइन, त्यो उहाँले यस्तो भन्दा म भन्छु अब त्यो तपाईँको ठाउँ छुट्टै ठाउँ हो, त्यो ठाउँ त कसैले लिन सक्दैन होइन।
मेरो पनि म जहिले गर्छु यो क्वेसन।
तर सायद उहाँ बाहेक यदि म कसैको फिक्री वास्ता गर्छु भन्दाखेरि तिनीहरूको मात्र गर्छु। म चाहिँ अब बाइबल अनुसारै धेरै कुराहरू हुन्छ, तर मलाई जहिले पनि तिनीहरूको चिन्ता लाग्छ कि अब सृष्टि गरेको जनावर हो तर होइन, त्यो इम्पोर्टेन्स त त्यति छैन होइन, रिलिजियस हिसाबले होइन, एक हिसाबले रिलिजियस हिसाबले
छ नि, किन नहुनु,
एउटा घरमा पालिसकेपछि त फ्यामिली जस्तो भइहाल्यो उनीहरू।
अब रिलिजियस हिसाबले एउटा अर्थोडक्स हिसाबले त त्यति इम्पोर्टेन्स छैन होइन, बाइबलमा त छैन नि त, त्यो उच्चारण कहीँ भएको छैन, सबै जनावर हाम्रै लागि भनेको छ होइन। तर मेरो लागि चाहिँ सायद उहाँपछि होइन तिनीहरू नै हो कि मेरो लागि त्यो सम्भावना भनेपछि मेरो लाइफ तिनीहरूसँग जोडिया छ कि,
एकदमै इम्पोर्टेन्ट
कस्तो खाली हुन्छ नि पप्पी भइरहेको घरमा, यदि पप्पी भएन भने
है।
मेरो लाइफ चाहिँ तिनीहरूसँग जोडिया छ कि,
कस्तो खाली हुन्छ।
एकदमै।
त्यस्तो छ।
हजुर, अब अन्तिम अन्तिममा हामी आइसकेका छौँ। हामीलाई हेरिरहनुभएका दर्शकलाई चाहिँ यहाँहरूको यो सबै जीवनको भोगाई, सङ्घर्ष र सँगसँगैको अहिलेको सफलताबाट चाहिँ कसरी उत्साहित गराउन चाहनुहुन्छ?
हजुर।
हजुरबाट सुरु गरौँ न।
जस्तै हामी अहिले जतिजना हेरिरहेको छ, कोही न कोही, कोही न कोही होइन, हरेक व्यक्ति केही न केही समस्यामा होइसिन्छ, पक्कै पनि होइसिन्छ। त्यो समस्या जो हामीलाई अहिले भइरहेको छ, हामीले यो सोच्ने गर्छौँ कि मेरो जस्तो दुःख त अरू कसैले पनि पाएको छैन भन्ने हामी यो शब्द धेरै जस्तो प्राय भन्ने गर्छौँ। र मैले जो दुःख पाएँ, कति कुरा मैले यहाँ भन्ने समय वा परिस्थितिले भन्न पाइनँ, मलाई पनि त्यस्तै लाग्छ। तर मभन्दा पनि स्ट्रगल, मभन्दा पनि समस्यामा परिरहनु भएको र परिसक्नु भएको र पर्न बाँकी कतिजना हुनुहुन्छ होला। हामीले चाहिँ फर्स्टमा चाहिँ यो सोच्नु पर्दो रहेछ कि फर्स्टमा हामीले एक्सेप्ट यो गर्नुपर्छ कि स्ट्रगल हामीलाई छ, जीवनको अन्त्यसम्म हामीलाई स्ट्रगल छ, हामीलाई स्ट्रगल छ, स्ट्रगल हामीले गर्नुपर्छ र स्ट्रगल गरिसकेपछि हामीले फल पाउँछौँ भन्ने हामीले विश्वास राख्नु पर्यो र हरेक काम गर्नु अगाडि परमेश्वरलाई सुम्पिनु पर्यो। यदि परमेश्वरको योजना त्यहाँ छ, तपाईँले सोचेको छ भने चाहिँ अवश्य पुरा हुन्छ, त्यसमा कसैले पनि रोक्न सक्दैन, आफै स्वयंले पनि रोक्न सक्दैनौँ। इभन हाम्रो सरको इक्जाम्पल, अहिलेको इक्जाम्पलमा भन्छ, हाम्रो सर इन्टरभ्यूमा कहिल्यै दिन्न, कहिल्यै दिन्न, कहिल्यै दिन्न भन्छ थियो, अनि आज चाहिँ रेडियोको हो भनेर उहाँले आफै उहाँ रेडियोको हो भनेर भन्थ्यो। मलाई पनि के भन्छ थियो, किन तपाईँ नर्मल्ली आइसके भइहाल्थ्यो नि भनेर भन्छ क्या मलाई। अनि म चाहिँ तयार रहन्छु कि भोलि गएर के हुने हो, त्यसको लागि तयार हुनुपर्छ, अहिले नै मेन्टालिटी बनाउनुपर्छ कि। अनि उहाँलाई मैले भनेको थिएँ नि, उहाँले चाहिँ रेडियो त हो भन्छ थियो, यहाँ आएर चाहिँ भिडियो पनि रहेछ होइन। यो चाहिँ परमेश्वरको योजना हो, यो योजना चाहिँ उहाँले पनि रोक्न सक्नु भएन होइन। त्यस कारणले चाहिँ उहाँको योजना रोक्न सक्दैन, तर उहाँको योजना छ, तर हामीलाई लागि पर्नु चाहिँ पर्छ। बिरुवा रोप्नै पर्छ। बिरुवामा तपाईँले गरेको काम अनुसारको फल परमेश्वरले उमार्नुहुन्छ होइन। अनि हरेक कुरा चाहिँ हामी प्रार्थनामा हामीले राख्नुपर्छ। प्रार्थना नै हाम्रो हतियार हो, त्यस कारणले प्रार्थनामा राखौँ र हरेस नखाउँ।
होइन, हरेस नखाऊ। म एउटा आमा बुवा बिनाको सहारा बिनाको त म यहाँसम्म पुग्न सक्छु भने पछि गएर पाएँ नि त मैले परमेश्वरको सहारा। हजुरको साथ त परमेश्वरको सहारा, फ्यामिलीको सहारा हुनुहुन्छ। त्यस कारणले कोही हुनुहुन्न भने पनि परमेश्वर हजुरको साथमा हुनुहुन्छ, होइन?
आमेन, आमेन, आमेन।
त्यस कारणले त्यो सोचेर अघि बढौँ र केही पनि गर्नु अगाडि कोही व्यक्तिले देखेको छैन होइन कि परमेश्वरले देख्नुभएको छ। र हामीले यहाँ संसारमा त बाँच्नुपर्छ, संसारमा त हामीले गर्नुपर्छ र संसारमा यो चाहिँ हाम्रो अहिले चाहिँ पढाइ हो। हाम्रो लास्ट इक्जामको रिजल्ट आउँछ हामी संसारबाट छुटिसकेपछि, अनि त्यो असल रिजल्टको लागि चाहिँ हामीले यहाँ असल पढाइ गरौँ, मिन्स असल कार्यहरू गरौँ जसले। र अर्को कुरा, मायामा कतिजना हुनुहुन्छ होला अहिले, माया परमेश्वरको जस्तो एकदमै स्वच्छ र उहाँको जस्तो निस्वार्थ माया कुनै पनि व्यक्तिले दिन सक्दैन। र माया गर्छौँ भने आफूले 100% दिउँ, उहाँबाट धेरै आशा नराखौँ।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
म त त्यही भन्न चाहन्छु, विशेष गरेर हजुरको के भन्छ परमेश्वरमा अगाडि बढ्नु पर्यो, हामीले असल पहिचान दिनु पर्यो। सर्वप्रथम त हामी एउटा मानिस हौँ होइन, त्यसपछि नेपाली नागरिक हौँ, अनि सँगसँगै विश्वासी हौँ। हामीले एज अ क्रिस्चियनको राम्रो इक्जाम्पल दिनुपर्छ, जुन ठाउँमा भए पनि, चाहे तपाईँको नन क्रिस्चियनको अगाडि होस्, चाहे कुनै ठाउँमा होस् होइन, त्यो हाम्रो आस्था र विश्वास हामीसँग छ। हामीले अरूको आस्था र विश्वासलाई सम्मानसहित अगाडि बढ्नुपर्छ।
अरूलाई चाहिँ हानि नगरौँ। अरू वास्तवमा
अनि अर्को कुरा तपाईँको प्यारेन्ट्सलाई इम्पोर्टेन्स दिनुपर्छ, प्यारेन्ट्सलाई रेस्पेक्ट दिनुपर्छ। धेरै मैले चाहिँ यसो हेर्दाखेरि मैले धेरै स्टडी गर्छु, धेरै अब युथहरू हेर्छु, त्यति रेस्पेक्ट देखेन कि मैले। चाहे त्यो
एकजना, सरी कुरा काटेँ हजुरको, एकजना एउटा भिडियो हेर्छ थिएँ अनि मम्मीलाई चाहिँ तिमी भनिराखेको थियो कि, अनि उहाँले भन्छ मम्मीलाई तिमी, तिमी मम्मीलाई भन्छ कि, कस्तो अक्वर्ड फिल हुन्छ
त्यो भाइरल थियो, त्यो मैले अस्ति देखाएको थिएँ, त्यसमा धेरैले गरेको थियो। अब आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट दिनुपर्छ। मैले नेपालमा यसो हेर्दाखेरि त्यति देखेन कि एउटा प्यारेन्ट्सलाई रेस्पेक्ट दिउँ होइन, एज अ क्रिस्चियन भइसकेपछि त विशेष हामीले रेस्पेक्ट दिनुपर्छ।
आमा बुवालाई।
10 कमान्डमेन्टमा छ त 10 आज्ञामा, त्यो सबभन्दा ठुलो छ, त्यो चाहिँ हामीले गुमाउनु भएन, त्यो बिर्सिनु भएन। अनि अर्को कुरा युथ हो, चाहे हामी जो पनि मानिस हौँ विश्वासी, जो एजको पनि हामी विश्वासी छौँ, हामीले चाहिँ आफ्नो हेल्थलाई चाहिँ नराम्रो डिसिजन लिनुहुन्न। क्रिस्चियनिटीमा पनि हामी क्रिस्चियन मानिसमा पनि हामी आर्थिक रूपमा कमजोर भइसक्यो फ्रस्ट्रेसन हुन्छौँ, डिप्रेसनमा जान्छौँ होइन, हाम्रो केही छैन, कस्तै भएन। अनि धेरैले के आशा गर्छन्, क्रिस्चियन भइसकेपछि हाम्रो लाइफ परिवर्तन हुन्छ, हामी धेरै नै धनाढ्य हुन्छौँ, ठुलो पोस्टमा जान्छौँ। यो एउटा मैले धेरै पाएँ होइन, त्यस्तो होइन, सबैको आफ्नो आफ्नो रोल हुन्छ, परमेश्वरले सबैले आफ्नो रोल दिएको छ। अब त्यो वेल्दी हुनु बित्तिकै त्यो परमेश्वरको आशिष पाएको हो भन्नु मिल्दैन, अनि त्यो अनहेल्दी हुनु बित्तिकै त्यो परमेश्वरको आशिष नपाएको व्यक्ति हो भन्न मिल्दैन, अनि हेल्दी हुनु बित्तिकै त्यसले आशिष पाएको भन्ने कुरा हुँदैन। परमेश्वर नजरमा सबै बराबर हो होइन। हेल्दी नभएको व्यक्ति पनि परमेश्वरको छोराछोरी हुन्, अनहेल्दी पनि त्यस्तै हुन्, वेल्दी पनि त्यस्तै हुन्, नन वेल्दी पनि त्यस्तै हुन्। अनि उहाँले भने जस्तै, म्यामले भने जस्तै हामी रेडी छौँ, हामी त रेडी छौँ। हेर्नुहोस्, अहिले परमेश्वरले भोलि गएर उडी उडी चुप्पा बन्द गर, फेरि त्यही लाग भने हामी लाग्छौँ, हामी खुसी नै छौँ होइन। अझै तिमीहरूलाई हामी करोडको घरमा राख्छौँ भने हामी खुसी नै छौँ। हामी रेडी हुनुपर्छ। हाम्रो विश्वास र हाम्रो सांसारिक कुरा वेल्थसँग जोड्नुहुन्न। मैले धेरै हेरेँ, वेल्थसँग जोड्दाखेरि धेरै नै निराशपन र
अब हामी एज अ क्रिस्चियन, हामी क्रिस्चियन नै थियौँ विवाह गरिसकेपछि, के अरे हामीलाई चिकन घिउ खानु त त्यतिसम्म पर्थेन होला होइन, यदि हुने भएको भए।
जुन स्थितिमा पनि परमेश्वरले छोड्नु भएन, मेरो कुरा चाहिँ त्यो हो।
आमेन, आमेन। हो नि, जुनसुकै परिस्थितिमा पनि सहायता
हेर्नुहोस्, म त
चाहे दुःख हो चाहे सुख होस्।
गर्नुभयो होइन।
हो, चाहे फ्यामिली चुनौती आओस्, चाहे आर्थिक सांसारिक, परमेश्वरले छोड्नु भएन। मैले हाम्रो पहिलाको चर्चमा पनि अहिले पनि सबैलाई के भन्छु, चाहे धेरै कुरा उतार चढाव होला, तर म सायद यहाँ होला, अमेरिका, जापान, दुबई, चाहे इन्डिया, चाहे कहीँ भए पनि म परमेश्वरलाई चाहिँ छोड्दैन है। मैले हाम्रो पास्टरलाई भनेको थिएँ, मेरो हातबाट अरू गल्ती होला होइन, सांसारिक भए अरू हुन सक्छ होला, होला इन केस, तर परमेश्वरलाई म चाहिँ कुनै स्थितिमा छोड्दैन। अनि हामीले छोड्नु पनि भएन, म त्यही गर्छु। चुनौती आयो भने परमेश्वरलाई छोड्नु भएन हामीले, यो नै हाम्रो ठुलो कुरा हो कि धेरै मानिसहरू चुनौती आएपछि परमेश्वरको ब्याकस्लाइड भएको छन्। मलाई लाग्छ, मैले अलिकति जोडेँ, मलाई त्यति ज्ञान त छैन बाइबलको र धेरै कुराहरूको, म फ्याक्ट भन्छु, तर मैले आफैलाई क्वेसन गर्छु, आफैलाई के भन्छु भन्दाखेरि नरेश, तिमीले चाहिँ जुन स्थितिमा परमेश्वरलाई छोड्नु हुन, जुन दिन परमेश्वरलाई छोड्यो त्यसपछि कुनै काम छैन।
यस।
बस म यो भन्छु, परमेश्वरलाई छोड्ने मान्छे ठुलो पाप हो। त्यो बाहेकको क्षमा चाहिँ परमेश्वरले दिन सक्छन् नि, उहाँले भने जस्तो 1000 15,000 गुणा होइन, तर परमेश्वरलाई छोडेपछि त्यो औचित्य रहेन। म चाहिँ
कलिलो माटोमा परेको बिउ हुनु पर्यो।
त्यो म त्यही भन्न चाहन्छु सबैलाई। त्यही
हजुर दुवैजनालाई धेरै धन्यवाद। तपाईँ आफ्नो व्यापार सबै छोडेर अरूको जिम्मामा दिएर यहाँ आउनुभयो, आजको यो समय बिताउनु भयो, यति आशिषमय कुराकानी भयो हजुरहरूसँग है।
हजुर।
हजुरहरूको अगाडिको जीवनको सफलताको शुभकामना प्रार्थना हामी हाम्रो मिडियाको तर्फबाट दिन पनि चाहन्छौँ। यसरी नै अगाडि बढ्नुहोस्।
एकदमै एकदमै हजुरलाई नि धेरै धेरै धन्यवाद। टिम जतिजना हुनुहुन्छ सम्पूर्णमा धेरै धेरै धन्यवाद। अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भयो। र बोल्ने दौरानमा कुनै शब्द हजुरको हृदयमा चिसो पर्न गएको छ भने माफ गर्नुहोला, मिठो पर्न गएको छ भने मुस्कुराउनुहोला र सँगसँगै अब हरेक समय प्रार्थनामा याद गरिदिनु होला। हामीलाई प्रार्थनाले जोडिरहोस् र उडी उडी चुप्पामा पनि आइदिनु होला, त्यहाँ आउने बेला पनि प्रार्थना गरिदिनु होला र उडी उडी चुप्पामा भएको व्यापारबाट धेरैजनालाई सहायता हुन पुगोस्।
यो चाहिँ एकान्त कुनामा छ,
एकान्त कुना, ठ्याक्कै एकान्त कुना चोकमा छ, ग्लोबल ब्याङ्कको तलपट्टि छ। हजुर चोकमा पुगिसकेपछि उडी उडी चुप्पा भनेर सोध्यो भने जसले पनि भन्नुहुन्छ सायद चुप्पा दिनुहुन्न होला, त्यो बेग्लै कुरा।
जसले पनि देखाइदिन्छ।
र अहिलेसम्म हेरिदिनु भयो, कुनै तलमाथि शब्द बोलेमा माफ गर्नुहोला भन्न चाहन्छु। र हाम्रो नभनौँ, सरी, मेरो ह्यान्डसम बुढो
मैले पनि म पनि विशेष गरेर किङडम एफएमको टिमलाई, हजुरलाई, सरलाई, अनि हाम्रो ब्याक क्यामेरा बस्नु भएको छ हाम्रो जति पनि टेक्निसियन अनि जति पनि छन् सबै यो टिमलाई म धन्यवाद दिन्छु। अनि मेरो त यो लाइफको एउटा मेमोरेबल नै डे भयो होइन। अनि किनकि म जस्तो यो आज म धेरै बोले जस्तो लागेको छ, यति बोले होइन।
फर्स्ट उहाँ यति कम, पहिला फर्स्टमा स्टार्टमा, सरी सुरुमा कुरा जोड्न फेरि जोड्न, पहिला हामी बस्थ्यौँ अनि त्यसपछि हाम्रो ग्रो हुँदै गएपछि हाम्रो फ्ल्याट लिएको थियौँ अनि रुममा उहाँ बसिरहेको थियो बैठकमा एकजना सर आउनु पनि, म हजुरको हस्बेन्डलाई चिन्छु भन्छु, बिजनेसकै दौरानमा आइसकेको थियो।
प्लिज।
मैले भने सरलाई गएर उहाँले चिन्छ अरे आउनु न भने, एक त आउने मान्छे न फर्स्टमा, अनि बल्ल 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 बोलाएपछि मान्छेसँग भेट्नै नखोज्ने उहाँ, अनि त्यस बल्ल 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 बोलाएँ अनि लिएर आइसकेपछि चाहिँ अनि एउटा हजुरको नाम नरेश, थर हजुरको विश्वकर्मा, घर कहाँ डडेलधुरा। त्यो स्टेप बाई स्टेप के बच्चालाई जसरी क्वेसन त्यति नै एन्सर के।
हजुर।
अहिले हजुरको नाम के हजुर? नरेश विश्वकर्मा, डडेलधुरा, घर सबै भन्छ।
अहिले
तर आज चाहिँ अलि बोल्छु, नत्र यति बोल्छिन्न उहाँ, मै हो बोल्ने, किनभने तिनजना छ नि त,
मेरो
सानो नानी।
चिप्ले बाजे
अनि एलिना, तिनजनाको ठाउँमा एकजना।
त्यही कारण म अनि धन्यवाद दिन चाहन्छु। अनि आजको डे मेरो लागि मेमोरेबल डे हो, यो परमेश्वरकै योजना हो। त्यही कारण हामीले भन्ने गर्छौँ होइन, कहिले मैले अस्ति पनि अनि मैले जहिले पनि सोचेको थिएँ म कहिले इन्टरभ्यू यस्ता कुराहरू म गर्दिनँ, अब परमेश्वरले जोडाउनु भयो होइन, अनि म जोडिएँ।
अब चाहिँ कति कल आउँछ त्यसलाई सम्हाल्नु, त्यो कलहरू सम्हाल्नु।
योभन्दा पहिले नै उहाँ अर्को उसमा जानुभएको थियो, उहाँले पनि यसरी बुझिन्छ कि परमेश्वर योजना मैले चाहेर होइन, उहाँले मलाई सर तपाईँसँग भेट हुन्छ, उपस्थिति हुन्छ, मैले मसँग भेट हुँदैन, म त निस्किँदैन हजुर भनेर, ए ल ल म त्यहीँ आउँला भन्नुभयो। अनि सर आइसकेपछि suddenly परमेश्वर योजना सर आजमा आइपुगेँ, धन्यवाद दिन चाहन्छु।
Sorry,
म त धेरै बोले जस्तो लाग्छ, कम बोले जस्तो पनि लाग्छ, तर कुनै शब्दहरूमा क्षमा चाहन्छु।
thank you so much,
त्यही हो, सबैलाई जय मसीह र धन्यवाद छ।
हुन्छ, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै
जय
हजुर हस्,
धन्यवाद।
मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह। उडी उडी चुप्पा 99 लानु हो, जुप्पै जुप्पा एकान्त कुनामा छ, हजुर पनि आइसोस् र सबैजना आइसो, हजुरलाई स्वागत छ।
हस्।
जय मसीह।
र म चिप्ले बाजेको तर्फबाट सबै नानी बाबु जो जो हेर्दै हुनुहुन्छ सबैजनालाई जय मसीह। प्रार्थनामा याद गरौँ, परमेश्वरमा पुकार गरौँ। तपाईँले चाहनुभएको सबै कुरा सम्भव छ येशूका नाउँमा। आमेन। खै त लेख्नु त खट्टङ टङ आमेन, म हेर्छु है नानी। हस् त, जय मसीह।